छौँ भन्ने हामीलाई आभास भएको छ, भएको कुराहरू अवगत गराउन चाहन्छु। र अब हामी केही बालबालिकाहरूको यो मनोरञ्जनात्मक यो र्यालीलाई हामी एकछिन दृश्यावलोकन गर्छौँ र केही समयपछि हामी हाम्रा चाहिँ आमन्त्रण निमन्त्रणलाई स्वीकार गर्दै हाम्रा विभिन्न व्यक्ति व्यक्तित्वहरूको उपस्थितिको क्रम जारी छ र हामी केही समय चाहिँ यो बालबालिकाको र्याली, उहाँहरूको यो बाल दिवसको अवसरमा देखाउनु भएको प्रतिभा, विशेष गरी यहाँका भाइ बहिनीहरूको स्थानीय आफ्नो जात जाति अनुसारको झाँकीहरू अहिले सभापतिको आज्ञाअनुसार म यो कार्यक्रमलाई विधिवत ढङ्गले फेरि म आसन ग्रहणलाई जोड्न चाहन्छु र हाम्रो निमन्त्रणलाई स्वीकार गर्दै यस कार्यक्रममा पाल्नुहुने आजको प्रमुख अतिथि हाम्रो चौतारा साँचोगढी नगरपालिकाका नगर प्रमुख श्रद्धेय श्री कृष्णप्रसाद सापकोटा देशबन्धुज्यूलाई यो कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। हाम्रो यहाँ हामीले कार्यक्रमलाई समयलाई अलिकति मान्दै यो ब्याजको कार्यक्रमलाई पनि एकैचोटि जोड्दै लगेका छौँ। वडा अध्यक्षज्यूले त्यहाँ हाम्रो सहयोग पुर्याइरहनु भएको छ र वडा सदस्यज्यूहरू देवमाया श्रेष्ठ, शर्मिला विक ज्यूलाई यहाँ अगाडि आएर यो खादा सरी यो ब्याज वितरण गरिदिनु हुनको लागि पनि सँगसँगै अनुरोध गर्दछु। सर्वप्रथम सभापतिज्यूलाई लगाइदिनु होला, त्यसपछि हाम्रो प्रमुख अतिथिज्यूलाई सरहरू अलिकति सहयोग पुर्याइदिनु होला। यो अहिले समयलाई अलिक बचाउँ। हाम्रो ब्याजको कार्यक्रमलाई नि सँगै लैजाने हाम्रो जमर्को रहेको छ। त्यस कारणले हाम्रो जनप्रतिनिधिहरू चाहिँ यहाँ वितरण गर्दै हुनुहुन्छ, प्रदान गर्दै हुनुहुन्छ र हाम्रो प्रमुखज्यूले ब्याज ग्रहण गर्दै हुनुहुन्छ। अब म यस कार्यक्रमको विशेष अतिथि आसन ग्रहण गरिदिनु हुन हाम्रो चौतारा साँचोगढी नगरपालिका नगर उपप्रमुख सदस्य श्री सीता थापाज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख श्री कृष्ण प्रसाद सुवेदीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि प्रहरी उपरीक्षक शिव बुढाथोकीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हाम्रो राष्ट्रिय गानमा हामी चाहिँ सरिक भइसकेका छौँ र हामीले राष्ट्रप्रति एउटा इमान्दारिता हामीले प्रकट गरिसकेका छौँ। अब म यो कार्यक्रममा उपस्थित हुनुभएका हाम्रो प्रमुख अतिथि, विशेष अतिथि, अतिथिगण र सम्पूर्ण उपस्थित महानुभावहरूलाई
सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू, विभिन्न पार्टीका प्रतिनिधिज्यूहरू, पत्रकारज्यूहरू, स्थानीय राजनीतिक दलका पार्टीका प्रतिनिधिज्यूहरू, यस 13 नम्बर वडाका विद्यालयका विवेश अध्यक्षज्यूहरू, प्रज्यूहरू, विभिन्न अन्य वडाबाट पाल्नुभएका प्रज्यूहरू, चौतारा साँचोक गढी नगरपालिका वडा अन्य वडाबाट पाल्नुभएका वडा अध्यक्षज्यूहरू, आजको यस भव्य कार्यक्रमका विशेष गरी सम्पूर्ण बालबालिका भाइबहिनीहरू, उपस्थित हुनुभएका आगन्तुक तथा अभिभावकज्यूहरू, सुरक्षा निकायका सुरक्षाकर्मीज्यूहरू, स्वास्थ्य संस्थाका सम्पूर्ण स्वास्थ्यकर्मीज्यूहरू, स्वयंसेविकाज्यूहरू, विद्यालयका शिक्षक शिक्षिकाज्यूहरू, यस 13 नम्बर वडाका जनप्रतिनिधि साथीहरू, सम्पूर्ण विभिन्न आफ्नो स्थानबाट पाल्नुभएका व्यक्तित्व र व्यक्तिज्यूहरूमा मेरो व्यक्तिगत तर्फबाट र 13 नम्बर वडाको कार्यालय तर्फबाट स्वीकार्नुहोस् न्यानो नमस्कार। आज सिन्धुपाल्चोक जिल्लाको 103वटा वडा मध्येकै यस चौतारा साँचोगढी नगरपालिका वडा नम्बर 13 पूर्ण बालमैत्री वडा घोषणा गर्ने जो आजको अवसर मिलेको छ, यो विशेष कार्यक्रम आजभन्दा 2-3 साल अगाडि नै घोषणा गर्ने वडाले तयारी गरेको अवस्था थियो। विभिन्न यो कोरोना जस्तो महामारी रोगले गर्दा यसलाई छिटै घोषणा गर्न नसके तापनि आजको दिन हामी हर्ष र उल्लासका साथ आज हामी बालमैत्री वडा घोषणा गर्न गइरहेका छौँ। त्यसैले हाम्रो वडाले हरेक यो कार्यक्रमको लागि हर दिन हर पहल यो बालमैत्री वडा घोषणाको लागि निकै विभिन्न सूचकहरू पार गरी आज हामी यो सूचकलाई पार गरेर हामी बालमैत्री वडा घोषणा गर्न आज हामी यहाँ उपस्थित भएका छौँ। त्यसैले म धेरै लामो कुरा नजोडिकन आजको यो 58औं राष्ट्रिय बालमैत्री वडा घोषणा कार्यक्रममा सहभागी हुनुभएका तपाईँ सम्पूर्ण अतिथि, विशेष अतिथि, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू, सम्पूर्ण महानुभावहरूमा आजको यस कार्यक्रम अवधिभर धैर्यता गरी यो कार्यक्रमको औपचारिक पुरा गर्नको लागि तपाईँहरू सम्पूर्णले साथ दिनुहुनेछ भन्दै यो 13 नम्बर वडाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक स्वागत स्वागत भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद।
धन्यवाद। 13 नम्बर वडाका वडा सदस्य धनबहादुर श्रेष्ठज्यू सबैलाई स्वागत गरेर जानुभयो। हामी सामु वार्ड नम्बर 1 चौतार साँचोगढी वार्ड नम्बर 1 का वडा अध्यक्ष आदरणीय श्री युवलाल श्रेष्ठज्यू पनि यहाँ हाम्रो निमन्त्रण स्वीकारेर पाल्नुभएछ। उहाँलाई अतिथिको आसनलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वार्ड नम्बर 6 का वडा अध्यक्ष आदरणीय श्री हेमबहादुर तामाङज्यूलाई पनि म अतिथिको आसनलाई हार्दिक अनुरोध गर्दछु। र हाम्रो यस विद्यालयका पूर्व विद्यालय व्यवस्थापन समितिका अध्यक्ष हाम्रो वृद्ध बाबा, हाम्रो प्रेरणाको स्रोतको रूपमा यहाँ टिकाबहादुर पाण्डे बा आउनुभएको हामीलाई यहाँ खबर आयो। उहाँलाई पनि म साथीहरूलाई यहाँ ल्याइदिनको लागि पनि अनुरोध गर्दछु र उहाँलाई यहाँ सिटको व्यवस्था गरिदिन अनुरोध गर्दछु। टिकाबहादुर पाण्डे बा हाम्रो यस विद्यालयका संस्थापक सदस्य।
राजनीतिक दलका सम्पूर्ण साथीहरू, मञ्चमा आसीन बाल विज्ञ नगेन्द्र प्रसाद दङ्गाल सर, आदरणीय गुरु शिव केसी सर, वडा अध्यक्ष सहकर्मी साथीहरू, पत्रकार मित्रहरू, खानेपानी समिति, वन समिति, विभिन्न समिति सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू, विभिन्न यो कार्यक्रमलाई महत्त्व दिएर पाल्नुभएका जनप्रतिनिधि, पत्रकार, विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूहरू, प्रहज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू, अभिभावकहरू सम्पूर्णमा म वडा कार्यालयको तर्फबाट अभिवादन व्यक्त गर्न चाहन्छु। आज 58औं बाल दिवस, यो बाल दिवसको दिन पारेर आज हामी हाम्रो वडालाई बालमैत्री वडा घोषणा गर्न गइरहेका छौँ। बालमैत्री वडा घोषणाको लागि हामीले करिब 3 वर्षदेखि यो सूचकहरूलाई मापन गर्दै आइरहेका थियौँ। हामीले 3 वर्ष अगाडि पनि कार्यक्रम सम्झौता गऱ्यौँ, गत साल पनि सम्झौता गऱ्यौँ र यो अहिले तेस्रो वर्षमा मात्रै यो कार्यक्रम हामीले घोषणा गर्ने गरी तयारी गर्न सक्यौँ। म यहाँ के राख्न चाहन्छु भने हामी निर्वाचित भएर आएपछि मात्रै होइन, निर्वाचित हुनुभन्दा पहिले पनि यहाँ गाउँ बाल संरक्षण समिति थियो। त्यो गाउँ बाल संरक्षण समितिको शिव केसी सर, हाम्रो क्षेत्रबहादुर दुलाल, लालबहादुर श्रेष्ठ लगायत यहाँ सम्पूर्ण साथीहरूले काम गर्नुभएको थियो।
यस्तो लापरवाही भयो कि
देवीजी, प्रसाद दाहाल, इन्द्रजी सबैले यो काम गर्नुभएको थियो।
यो त हुनुपर्छ नि कमसेकम। यो सामान तयारी हुनु।
हिजो म आफै पनि सम्पूर्ण हामीले काम गरेका थियौँ र त्यसको मापन नै आज आएर मापन भएको हो। त्यसो हुनाले यो अहिले हामी निर्वाचित भएर आएपछि मात्रै गरिएको क्रियाकलाप होइन। म यो यहाँ क्लियर गर्न चाहन्छु, स्पष्ट गर्न चाहन्छु। हामी हिजोदेखि नै आएकोलाई आज संयोजन गरेर यो मलाई अवसर जुरेको मात्रै हो। यो हिजोदेखि ठूलोसिरुवारीवासी राजनीतिक दल, सङ्घ संस्था, विद्यालय सम्पूर्णले तयारी गरेर ल्याउँदै गरेको अहिले जो हामीले घोषणा गर्ने तयारी गरेका हौँ, यो अनुरोध गर्न चाहन्छु। विशेष गरी 51वटा सूचकहरू हाम्रो यो बालमैत्री वडा घोषणा गर्ने सूचकहरू रहेका छन्। ती सूचकहरूमध्ये कतिपय 100%, 100% नै पुरा गर्नुपर्ने छन् भने कतिपय 90%, 95% पनि छन्। यो हामीलाई ऐनले के व्यवस्था गरेको छ भने सम्पूर्ण सूचकमा 80% भन्दा माथि भएपछि बालमैत्री वडा घोषणा गर्न मिल्ने पनि हामीलाई छुट दिएको छ। त्यसो हुनाले हामी 80% होइन, 90-92%मा छौँ, सम्पूर्ण 100% हामी छैनौँ, यो जानकारी गराउन चाहन्छु। हामीले एउटा ओडिएफ, सिन्धुपाल्चोक जिल्लालाई ओडिएफ घोषणा गरिरहँदा अहिले पनि कतिपय घरधुरीमा टोयलेट नभएको देखिन्छ, तिनले एउटा ताकेता लगाउँदो रहेछ। त्यसो हुनाले हामीले पनि बालमैत्री वडा घोषणा गरिसकेपछि हाम्रा यी सूचकहरू पुरा गर्नको लागि अलि बढी हामी नियमन गर्न सक्ने, अलि बढी अगाडि चाहिँ गर्नुहोस् भनेर अलि अनुरोध गर्न सक्ने अवस्था हुँदो रहेछ। त्यसो हुनाले आज सिन्धुपाल्चोक जिल्लाको पहिलो वडाको रूपमा, चौतरा साँचो गढीको पहिलो वडाको रूपमा नै आज हामी हाम्रो वडालाई बालमैत्री वडा घोषणा गर्ने अवस्थामा पुर्याएका छौँ। त्यसो हुनाले यहाँलाई लाग्न सक्छ सबै सूचक 100% भयो त, थोरै नभएको पनि हुनसक्छ। मैले अहिले पनि भने 80% भएपछि छुट दिएको छ, तैपनि हामी 80% होइन 90-92%मा छौँ समग्रमा जोड्दा। अब बाँकी रहेका सूचकहरूलाई 3 वर्ष कार्ययोजना बनाएर, रणनीतिक योजना बनाएर पुरा गर्दै जानुपर्ने, त्यसलाई गर्नुपर्ने अवस्थाहरू छन्। त्यस हुनाले ती कुराहरू पनि हामीले गरेको कुरा म यहाँ अनुरोध गर्न चाहन्छु। विशेष गरी हाम्रो वडाको स्ट्याटस, स्थिति पत्र के छ त भनेर पढेर यहाँ म यहाँहरूलाई वाचन गरेर सुनाउन चाहन्छु। यो 9 पेजको छ, मैले पढ्दा झन्डै 2 घन्टा लाग्छ, तैपनि म थोरै जिस्टमा केही कुराहरू पढेर यहाँहरू समक्ष राख्न चाहन्छु। वडाको थोरै परिचय छ यहाँ र केही कुराहरू म पढेर यहाँहरू समक्ष राख्न चाहन्छु। र यहाँ हामीले एउटा स्थिति पत्र सहित भएको बाल सिर्जना पनि निकालेका छौँ। यहाँ अहिले लोकार्पण भएपछि ती सबै कुरा मैले पढेको कुरा नै त्यो पुस्तकमा आउने हुनाले ती पुस्तकबाट धेरै कुरा, सबै कुरा नै त्यहाँ अवगत गर्न सकिन्छ। त्यस हुनाले म थोरै कुरा राख्दै म राख्ने अनुमति चाहन्छु। बालबालिका भविष्यका कर्णधार हुन्। के यसो भन्दैमा बालबालिकाको भविष्य सुनिश्चित छ त? यदि देशको भविष्य बालबालिका हुन् भने हो भने अहिले लगानी गर्नुपर्ने कि नपर्ने भन्ने सवाल आउँछ। पहिलो विश्वयुद्धको रातताप रहेको बालबालिकाको पीडा एकलैटिक जेबले महसुस गरी सेभ the children संस्थाको स्थापना गर्नुको साथै बालबालिकाको भविष्यप्रति चिन्ता व्यक्त भए तापनि बालबालिका विश्व समाजकै खास महत्त्वपूर्ण ठानिएन। यद्यपि राष्ट्रसङ्घले विविध समयमा एकबद्धता भने जनाएको पाइन्छ। मानव अधिकारको विश्वव्यापी घोषणापत्र सन् 1948 डिसेम्बर 10 ले बालबालिकाको शिक्षा र संरक्षणका सवालमा व्यवस्था गर्यो भने सन् 1959 को संयुक्त राष्ट्रसङ्घको 10 बुँदे घोषणापत्र जारी भई सन् 1998 मा बाल वर्ष समेत मनाइयो।
बाल सिर्जना हाम्रो दुई, हामी यसलाई नियमित रूपमा लगेर हाम्रो बालबालिकाको सिर्जना।
बालमैत्री वडा घोषणा कार्यक्रमका सभापति एवं 1 नम्बर वडाका वडा अध्यक्षज्यू, कार्यक्रममा उपस्थित नगरका उपप्रमुखज्यू, कार्यकारी प्रमुख लगायत कार्यालयका विभिन्न कार्यालय प्रमुखज्यूहरू, साथै यो कार्यक्रममा अतिथिको रूपमा उपस्थित सम्पूर्ण राजनीतिक पार्टीका उपस्थित प्रतिनिधि साथीहरू र शिक्षा क्षेत्रमा महत्त्वपूर्ण योगदान दिनुहुने सबै उपस्थित आदरणीय शिक्षक साथीहरू र पत्रकार महासङ्घका सभापति लगायत उपस्थित सम्पूर्ण पत्रकार मित्रहरू र सम्पूर्ण उपस्थित जनसमुदायहरू र सबै बालबालिकाहरू, विद्यार्थी भाइ बहिनीहरूमा म हार्दिक न्यानो अभिवादन एवं नमस्कार व्यक्त गर्न चाहन्छु। म अहिले अरू कुरा केही नभनिकन यो तयार पारेको कुरा वाचन मात्रै गर्न चाहन्छु। यही कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। बाल बचाउ, बाल संरक्षण, बाल विकास र अर्थपूर्ण बाल सहभागिता जस्ता बाल अधिकारका सवाललाई स्थानीय निकायको नीति, संरचना, प्रणाली र कार्य प्रक्रिया र व्यवहारमा संस्थागत गर्ने शासकीय पद्धतिमा चौतारा साँचोगढी नगरपालिका वडा नम्बर 13 ले बाल मैत्री वडाका लागि न्यूनतम सूचकहरू एकमा बालबालिकाका सवाललाई सम्बोधन गर्ने नीति, रणनीति र कार्ययोजना तर्जुमा, सार्वजनिक साङ्गठनिक संरचनामा बालमैत्री इकाइको संस्थागत व्यवस्था, बालमैत्रीको आवधिक र वार्षिक योजना तथा कार्यक्रम तर्जुमा कार्यान्वयन। 4मा बालबालिकाको हित प्रवर्धन गर्ने कार्यक्रममा उपयुक्त लगानी गर्ने व्यवस्था, बालबालिकाका प्रति नागरिक सरहको व्यवहार, बालबालिकाको निर्णय र योजना प्रक्रियामा अर्थपूर्ण सहभागिता, बालबालिकाको वस्तुगत विश्लेषणको तयारी। मैले सबै नम्बर त भनिनँ, तर फेरि अब 8 नम्बरबाट बालबालिकाको स्थिति पत्र तयारी र सार्वजनिकीकरण, 9मा विभिन्न तहका बालमैत्री विकासको सञ्जाल र संयन्त्र निर्माण, बाल क्लबको संस्थागत विकास र बालमैत्री समुदाय निर्माण, बाल सरकारका विषयलाई समग्र विकास प्रक्रियामा आन्तरिकीकरण र एकीकरण। 11मा 12 बालमैत्री।
सुनिन्छ सुनिन्छ, त्यहाँ लगायो भने बोल्यो भने।
मैले 12मा पढ्दै थिएँ। बालमैत्री स्थानीय शासन कार्यान्वयन निर्देशिकाले निर्दिष्ट गरे अनुरूप चौतारा साँचोगढी नगरपालिका वडा नम्बर 13 सबै बाल गतिविधिमा बालबालिकालाई फाइदा पुर्याउने बारेमा सबैको सोचहरू केन्द्रित भएको। 13मा बालबालिकाको बौद्धिक, मानसिक, शारीरिक, संवेदनात्मक गात्मक र विकासलाई सहयोग पुर्याउने प्रकारका क्रियाकलापहरू सघन रूपमा सञ्चालन भएको। 14मा बालबालिकाको भावनालाई कदर गरी उनीहरूको उन्नति र प्रगतिका लागि विशेष कार्यक्रम सञ्चालन भएको। बालबालिकाको अवस्था झल्कने तथ्याङ्क उपलब्ध भएको, बाल अधिकारको उपभोग सुनिश्चित भएको, बालबालिकाहरूलाई विभिन्न बाल विकासमा सहयोगी हुने बालबालिकाहरूलाई विभिन्न बाल विकासमा सहयोगी हुने क्रियाकलापहरूमा संलग्न गराउने वातावरण तयार पारिएको। 18मा बालबालिका बाल विकासको लागि आवधिक बाल विकास योजना निर्माण गरी कार्यान्वयन गरिएको। अब चाहिँ नम्बर रहेनछ। वडामा भएको सूचकहरूको मापन गरिसकेको हुँदा चौतारा साँचो गढी नगरपालिका वडा नम्बर 13 पूर्ण बालमैत्री वडा भएको घोषणा गर्दछु। बाल अधिकारका सवाललाई स्थानीय निकायको नीति, संरचना, प्रणाली र कार्यप्रक्रिया र व्यवहारमा संस्थागत गर्ने शासकीय पद्धतिमा चौतारा साँचो गढी नगरपालिका वडा नम्बर 13 सिन्धुपाल्चोक जिल्लामा नै पहिलो घोषित भएकोमा समस्त जिल्लावासी चौतारा साँचो गढी नगरपालिका एवं चौतारा साँचो गढी नगरपालिका वडा नम्बर 13 का समस्त नागरिकलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु।
58औं राष्ट्रिय बाल दिवस तथा बालमैत्री वडा घोषणा समारोहमा उपस्थित हुनुहुने सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशेष अतिथि, अतिथिगण, गुरुवर्ग, विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने विभिन्न व्यक्तित्वहरू, अभिभावकज्यूहरू तथा सम्पूर्ण मेरा प्यारा प्यारा साथीहरू, म प्रकृति दुलाल न्यानो अभिवादन गर्न चाहन्छु। आजको दिन, आज बाल दिवसको दिन हामी बालबालिकाको लागि निकै महत्त्वपूर्ण दिन हो र यहाँहरूले यस्तो मनोरञ्जनको साथ हामीलाई हाम्रो यस दिनलाई मनाउन दिनुभएकोमा यहाँहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो निमन्त्रणा स्वीकार गरी सम्पूर्ण यहाँ उपस्थित हुनुभएकोमा म हृदयदेखि नै यहाँहरूलाई स्वागत गर्न चाहन्छु र यति भन्दै मेरो छोटो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
आजको यस 58औं राष्ट्रिय बाल दिवसको अवसर पारेर चौतारा साँगाचोक नगरपालिका वडा नम्बर 13 लाई बालमैत्री वडा घोषणा कार्यक्रम गर्न लागिराखेको यो मूल समारोहका आदरणीय अध्यक्षज्यू, यस कार्यक्रममा आफ्ना विभिन्न व्यस्तताका बावजुद उपस्थित रहनुभएका चौतारा साँगाचोक नगरपालिकाका प्रमुख, आजका यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय कृष्णप्रसाद सापकोटाज्यू लगायत ड्यासमा आसीन भिन्न भिन्न तह र तब्काबाट उपस्थित हुनुहुने विशिष्ट अतिथिज्यूहरू, हाम्रो 13 नम्बर वडाका विभिन्न विद्यालयबाट पाल्नुहुने आदरणीय शिक्षक मित्रहरू, आदरणीय अभिभावकज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू लगायत विभिन्न अन्य विद्यालयहरूबाट पनि हाम्रो निबन्ध लेखन प्रतियोगितामा समावेश हुनको निमित्त आउनुभएका शिक्षक प्रतिनिधि लगायत विद्यार्थी भाइ बहिनीहरू सम्पूर्णमा म चौतारा साँगाचोक नगरपालिका वडा नम्बर 13 को विद्यालयहरूको प्रहरको तर्फबाट हार्दिक नमस्कार, न्यानो अभिवादन टक्र्याउन चाहन्छु।
धन्यवाद बहिनी।
सर्वप्रथम त हामी भाग्यमानी साबित भएका छौँ। सिन्धुपाल्चोक जिल्लाकै 103वटा वडाहरूमध्ये सर्वप्रथम बालमैत्री वडा घोषणा गर्न हामी आज सफल भइराखेका छौँ। विगत 3-4 वर्ष अगाडिदेखिको अनवरत यो यात्रा हाम्रो विभिन्न कालखण्डमा आएर कहिले कोरोनाले, कहिले विभिन्न कुराहरूले गर्दा यसलाई पछाडि धकेल्दै धकेल्दै ल्याइराखेको थियो र पनि उद्देश्य निर्धारण गरेर हिँडिसकेपछि, गन्तव्य निश्चित भइसकेपछि एक दिन अवश्य पनि त्यो गन्तव्यमा पाइला टेक्न सकिन्छ भन्ने कुराको यथार्थ आज हामी विभिन्न कुराहरूलाई थाँती राख्दै, विभिन्न कुराहरूलाई छिचोल्दै आज यस चौतारा साँगाचोक नगरपालिका वडा नम्बर 13 लाई जिल्लाकै पहिलो बालमैत्री वडा घोषणा गर्न सफल भएका छौँ। यो सम्भव हुनको निमित्त विभिन्न तह र तबकाबाट अहोरात्र खट्नुहुने व्यक्तित्वज्यूहरूलाई म प्रहरीको तर्फबाट हार्दिक आभार, शिर निहुर्याएर हार्दिक नमन टक्र्याउन चाहन्छु। र समय असाध्यै छोटो छ, यो कुरा मैले बुझिराखेको छु। यति भन्दै अब हामी बालमैत्री वडा घोषणा गरिसक्यौँ। गरिसकेपछि के त अब हाम्रो काम सिद्धियो त? होइन, भर्खर काम सुरुवात भएको छ। अब बालमैत्री वडा घोषणा कार्यक्रम जुन भएको छ, यो यसलाई निरन्तर रूपमा बालमैत्री वडा बनाउनको निमित्त हामीले यहाँ अघि आदरणीय वडा अध्यक्षज्यूबाट पुरा हुन बाँकी रहेका सूचकहरूमा रणनीति तयार गरेर 3 वर्षभित्र त्यसलाई पुरा गर्ने लगायतका कामहरू एउटा रणनीतिको रूपमा यहाँ प्रस्तुत गर्नु भइसकेको छ। ती सम्पूर्ण कुराहरूलाई पुरा गर्नको निमित्त त्यो रणनीति अनुरूपको विद्यालयको प्रधानाध्यापकको हैसियतबाट गर्नुपर्ने सम्पूर्ण कामहरू हामी हाम्रो तर्फबाट, प्रहरीको तर्फबाट बोलिराखेको छु। म यहाँ प्रहरीको थाप्लोमा आउने सम्पूर्ण जिम्मेवारीहरू वहन गर्न प्रतिबद्ध छौँ भन्ने कुरा यो विशिष्ट समारोहको बिचमा म प्रतिबद्धता जाहेर गर्दै मेरो छोटो मन्तव्य यहीँ अन्त गर्दछु। हस्, धन्यवाद।
धन्यवाद प्रकाश सरलाई प्रको तर्फबाट कार्यक्रमको बारेमा स्पष्ट पार्दै जानु उहाँलाई धन्यवाद।
धन्यवाद। पहिलो।
यसमा आसीन सम्पूर्ण अतिथिगण, भद्र लब्ध प्रतिष्ठित भद्र महिला सज्जनवृन्द र यहाँ उपस्थित हुनुहुने सम्पूर्ण अभिभावक, विद्यार्थी र विभिन्न तह तब्काबाट पाल्नुहुने सम्पूर्ण महानुभावहरूमा म विद्यालय व्यवस्थापन समिति जो आज चाहिँ सहभागी हुने विद्यालयहरूका तर्फबाट मलाई यहाँ सहभागी गराइएको छ। त्यसैले मैले यो 14वटा वडाबाट पाल्नुभएका विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूहरूको तर्फबाट मैले सबै विभिन्न तह तब्काका अध्यक्षज्यूहरूलाई विद्यालय व्यवस्थापन समितिको तर्फबाट हार्दिक नमन व्यक्त गर्दछु। यति भनेपछि मेरो अध्याय समाप्त भएको छ, मेरो बोल्ने बाटो समाप्त भएको छ। तैपनि 14वटा विद्यालयको तर्फबाट भन्ने कुरा सकिसकेपछि मैले सेही देवीतर्फ आउनुपर्छ भन्ने मलाई लागेको छ। तसर्थ म सेही देवीको ग्राउन्डमा बसिसकेपछि सेही देवीको कुरा नगरी हिँड्दा तपाईँहरूले कस्तो अनाथ मान्छे, एकदम अयोग्य मान्छेलाई विद्यालय व्यवस्थापन समितिले चुनिएछ है, ल्याइएछ है भन्ने चुन्ने जतिलाई लाग्ला, सुन्ने जतिलाई नलागे पनि। त्यसो हुनाले मैले यहाँनिर यो विद्यालय तुलनात्मक रूपमा ठूलोसिरुवारीको मात्रै मैले कुरा गरेँ। ठूलोसिरुवारीको विभिन्न विद्यालयहरूमध्ये यो अग्रणी विद्यालय हो, बढी कक्षा सञ्चालित विद्यालय हो, बढी विद्यार्थी भएको विद्यालय हो। विभिन्न विद्यालयहरूमध्ये सबै विद्यालयका विद्यार्थीहरू एकातिर, सेही देवीका विद्यार्थीहरू एकातिर राखेर तुलना गर्ने हो भने पनि यो विद्यालय अझ विद्यार्थी सङ्ख्याले अब्बल होला। अनि त्यस हुनाले यहाँ विभिन्न समस्याहरू छन्, मैले समस्याहरू भन्नु नमिल्ने थियो। यो 58औं राष्ट्रिय बाल दिवसको बेलैमा 58को बेलामा जोर परेकै वर्ष भन्नै पर्छ होला भनेर मैले जोर मलाई फाप्छ पनि, त्यसर्थ मैले यो जोर वर्षमा मैले के अनुरोध गर्न चाहेँ भने यहाँ दोस्रो पटक भेट भएको छ सामूहिक रूपमा स्वागत निर्वाचनपछि यो बधाई धन्यवाद ज्ञापन गर्दै पाल्नु हुने बेलामा मेरो उमेर साहेबसँगै मेरो भेट भएको थियो यो हलमा। अहिले ठ्याक्कै त्यही संजोग मिल्न गएको छ। म कार्यालयमा पनि एक दुईपल्ट गएको छु, त्यस्तो सँगै बस्ने संजोग, कुरा गर्ने संजोग मिलेको छैन। त्यसर्थ मैले प्रमुख र उप दुवैलाई सँगै भएको बेलामा यो कार्यालयमा हामी बसेर जुन जुन कुरा नोट गरेका थियौँ उमेरज्यूले डायरी पल्टाएर हेर्नुहोला र त्यही अनुसारको विवरण चाहिँ मेयर साहेबका या कार्यपालिकाको बैठकमा प्रस्तुत गरिदिनु होला भन्ने म विशेष आग्रह गर्न चाहन्छु। यदि डायरी हराएको छ भने म त्यो डायरीलाई फेरि उतारेर प्रतिलिपिको रूपमा यहाँहरूको समक्ष पठाउनेछु। अर्को कुरा, यो विद्यालयमा काम गर्ने विभिन्न तह तबकाका शिक्षक अनि सहयोगी, खाजा सहयोगी कर्मचारीहरूको बारेमा व्यवस्थापन गर्नका लागि मेरो सामाजिक समितिका संयोजक तथा वडा अध्यक्ष र कार्यपालिकामा अग्रणी भूमिका, शिक्षा क्षेत्रमा स्वास्थ्य क्षेत्रमा अग्रणी भूमिका निर्वाह गर्नुहुने सामाजिक समितिका संयोजकसँग समेत लामो छलफलपछि एउटा प्रचार भएको छ। त्यो अगाडि उहाँ समक्ष मैले प्रस्तुत गरेको छु। त्यसर्थ उहाँले सिफारिस गर्ने, उहाँलाई नै मैले छलफल गरिसकेपछि सायद अरू कुरा गर्न नपर्ला भनेर म चुप लागेको छु। त्यसर्थ विद्यालयका कर्मचारीको व्यवस्थापन अनि जुन कार्यमा हामी यहाँ धेरै ठुल्ठुला कार्यमा यो विद्यालयमा गर्ने गर्छौँ, यो विद्यालयको भवन हेर्दा एकपटक यो कलरिङ गर्नुपर्छ कि जस्तो लागेको छ। त्यसर्थ यो मर्मत सम्भार अनि कर्मचारी व्यवस्थापन अनि यी शिक्षकहरूको व्यवस्थापन र यो मूल कुरा चाहिँ यो विद्यालयमा खानेपानी अलिक महँगो हो कि भएको मलाई लागेको छ। किनभने लिफ्टिङबाट ल्याउने पानी अलिक महँगो पर्छ। विद्यालय कति समय होला सायद मलाई लाग्छ। खानेपानीको अध्यक्षज्यू यहीँ आउनुभएको छ अनि पटक पटक हामीले यहाँ बिल पनि आएको छ भन्ने मैले सुनेको छु। भुक्तानी गर्नलाई विद्यालयलाई अलिक कठिन परेको जस्तो मलाई लागेको छ। त्यसर्थ न्यूनतम रेटमा विद्यालयको न्यूनतम धाराको एक धारा बराबरको रेटमा चाहिँ विद्यालयलाई पानी गर्न यो खानेपानी समूह र अध्यक्ष लगायत समूहलाई म अनुरोध गर्दछु र योभन्दा अगाडिको बिल पेमेन्ट गर्नका लागि पनि सहयोग गरिदिन म नगरपालिका वडा हुँदै नगरपालिकालाई अनुरोध गर्दै यो सेतीदेवीको एकल प्रस्ताव राखेर म यो कार्यक्रम वडामा यसरी पहिलोपटक हुनु, यो कार्यक्रम ल्याउन सफल हुनु, ल्याउने सम्पूर्णलाई धन्यवाद दिँदै अब हाम्रो यो 14वटा नगरपालिकाका 14वटा मध्ये दोहोरिने सायद मेरो रेकर्डमा सायद रामप्रसाद गौतमजी मात्रै हुनुहोला। त्यसर्थ पनि मैले ल दुईजना अर्को पनि हुनु रहेछ। मैले बुझेको रामप्रसाद गौतम हाम्रो दुईपटक दोहोऱ्याएर यहाँबाट जनताले चुनेको आत्मीय प्रतिनिधि भएको हुनाले मलाई लाग्छ हाम्रा कुराहरू मिक्स जाने छैनन् र यी सबै कुराहरू मैले जो राखेँ यी कुराहरू पुरा हुनेछन् र अरू कुरामा हामी उहाँहरूलाई सघाउन साथ सहयोग गर्न तयार छौँ। यो विद्यालय सधैँभरि तपाईँहरूको नीति निर्देशनलाई फलो गर्न अगाडि लान तयार छ भन्दै यो कार्यक्रम सञ्चालन गरिराख्दा पानीले भिजाउने अनि अरू व्यवस्थापन गर्न नसकेकोमा व्यवस्थापन समितिका तर्फबाट यो विद्यालयको तर्फबाट क्षमा माग्दै म आफ्नो भनाइलाई यहीँ अन्त गर्छु। धन्यवाद।
धन्यवाद।
शुभकामना मन्तव्य प्रदान गर्न हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सर। यो समारोह बालमैत्री वडा घोषणा समारोहका आदरणीय अध्यक्ष, 13 नम्बर वडाका वडा अध्यक्ष, सामाजिक विकास समितिका संयोजक आदरणीय रामप्रसाद गौतमज्यू, यो भव्य समारोहका प्रमुख अतिथि चौतारा साँगाचोकगढी नगरपालिकाका आदरणीय मेयर कृष्ण प्रसाद सापकोटाज्यू, त्यसैगरी कार्यक्रममा विशिष्ट अतिथिको रूपमा यहाँ पाल्नुभएका आदरणीय प्रमुख प्रशासकीय अधिकृत आदरणीय राम केसी सर, शिक्षा समन्वय इकाइका प्रमुख आदरणीय कृष्ण सुवेदी सर, त्यसैगरी प्रहरी कार्यालयबाट पाल्नुभएका प्रहरी निरीक्षक आदरणीय शिव बुढाथोकी सर, नगरपालिकाका सल्लाहकारज्यू, यहाँ उपस्थित हुनुभएका वडा अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, चौतारा बहुमुखी क्याम्पसका आदरणीय क्याम्पस प्रमुख नगेन्द्र दङ्गाल सर, त्यसैगरी नगरपालिकाको विभिन्न शाखाका आदरणीय प्रमुख तथा प्रतिनिधि सरहरू, राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिज्यूहरू, पत्रकार साथीहरू, सुरक्षाकर्मी निकायका प्रतिनिधिज्यूहरू, स्वयंसेविका, स्वास्थ्यकर्मी, विद्यालयबाट पाल्नुभएका प्रधानाध्यापक तथा शिक्षक साथीहरू र यो 13 नम्बर वडामा आज आयोजित बालमैत्री स्थानीय वडा घोषणा कार्यक्रममा पाल्नुभएका सम्पूर्ण विशिष्ट अतिथिहरू लगायत सम्पूर्ण महानुभावहरूलाई म नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। वास्तवमा स्थानीय सरकारको अवधारणा हाम्रो बीचमा आइसके पछाडि जनमानसमा उब्जिएको प्रश्नहरूलाई जवाफ दिने क्रममा जनप्रतिनिधिहरूले आफ्ना क्षमता, योग्यता, स्वभाव र शैलीहरूलाई प्रस्फुटन गर्ने एउटा कोसिस गरिरहेका छौँ। तपाईहरूले प्रश्न उजागर गरिरहँदा, जिज्ञासा राखिरहँदा स्थानीय सरकार आइसके पछाडि भएका गतिविधि र कामहरूलाई कसरी सूचीकृत गर्ने, कसरी मूल्याङ्कन गर्ने र कसरी नम्बरिङ गर्ने भन्ने कुरा पनि आज जनप्रतिनिधिको थाप्लोमा एउटा प्रश्नले थेचिएको छ। हामीले गर्न पर्ने र गर्न पर्ने दायित्व भएका फराकिला क्षेत्रहरू छन्। खास गरी शिक्षा स्वास्थ्यसँग आधारभूत रहेर यो नगरपालिकाको यस वडामा आज बालमैत्री स्थानीय वडा घोषणा भइरहँदा मलाई अत्यन्त हर्षित र खुसी लागेको छ। यसको लागि म अहोरात्र रूपमा खट्नुहुने तपाईँ सम्पूर्ण शिक्षक साथीहरू, खास गरी विद्यालयका आदरणीय प्रधानाध्यापकज्यूहरू, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष लगायत सम्पूर्ण टिम, त्यसै गरी वडामा क्रियाशील रहेको बाल संरक्षण समिति र बालबालिकाको क्षेत्रमा काम गर्नुहुने सम्पूर्ण निकायहरूलाई म नगरपालिकाको तर्फबाट हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। हामीले 51वटा सूचकहरूलाई पार गरेर आज यस वडामा बालमैत्री स्थानीय तह घोषणा गरिरहँदा त्यसभित्र रहेका केही कमी कमजोरीहरू, केही त्रुटिहरूलाई यहाँहरूले सोही मुताबिक बुझिदिनुहुनेछ भन्ने अपेक्षा हामीले लिएका छौँ। हामीले खास गरी महिला, बालबालिका, दलित, उत्पीडित जाति समुदाय र क्षेत्रका नाममा सरकार, स्थानीय सरकार र राजनैतिक पार्टीहरूले जे जति आफ्ना घोषणापत्रहरूमा उल्लेख गरेर प्रतिबद्धताहरू व्यक्त गरेका थियौँ, त्यसलाई क्रमैसँग बिस्तारै त्यो पुरा हुने चरणमा आज प्रवेश गरेका छौँ। मूलत सिन्धुपाल्चोक जिल्लाको 103वटा स्थानीय वडाहरूमध्ये आज चौतारा साँगाचोकगढी नगरपालिकाको यस वडाले यो सौभाग्य र यो अवसर प्राप्त गरेको छ। यो उसै प्राप्त भएको छैन। हामीसँग जोडिएका जिल्लामा क्रियाशील रहेका सङ्घ संस्था र यहाँ क्रियाशील रहेका प्रशासनिक निकायहरूबाट पनि हामीलाई मनज्ञ सहयोग र सहकार्य भएको कुरा तपाईहरूलाई म अवगत गराउन चाहन्छु। डिभिजन खानेपानी कार्यालय, त्यसै गरी स्वास्थ्य क्षेत्रमा काम गर्ने विभिन्न सङ्घ संस्थाहरू, जनहित, ग्रामीण, त्यसै गरी सिडिसिएफ, सेवक लगायतका सङ्घ संस्थाहरूले पनि यो कार्यक्रमको यो उपस्थिति र यो परिणाम ल्याउनको लागि ठुलो सहयोग गरेको कुरा हामीले भुलेका छैनौँ। हामीले बाल अधिकार स्थापित गर्नको लागि र आजका बालबालिका भोलिका कर्णधार मात्र होइनन्, वर्तमानका हिस्सेदार पनि हुन् भन्ने भनाइलाई चरितार्थ गर्नको लागि जुन मेहनत, प्रयत्न र कोसिस गर्नुभएको छ, तपाईहरूको यो कोसिस आगामी दिनहरूमा नगरपालिकालाई नै स्थानीय तहहरूमा बालमैत्री स्थानीय तह घोषणा गर्नको लागि यो सुरुवात हो भन्ने मैले महसुस गरेको छु र नगरपालिकाले यसलाई सोही ढङ्गले बुझेको कुरा पनि यहाँहरूलाई अवगत गराउन चाहन्छु। आज बालबालिकाहरूले परिवारलाई, राज्यलाई र आफैलाई कसरी जिम्मेवार ढङ्गले प्रस्तुत हुने, हामीलाई दिएका अधिकारहरूको प्रयोग गरिरहँदा बाआमाहरूका कर्तव्यहरूलाई हामीले प्रश्न चिन्ह खडा गरिरहँदाखेरि भोलिका दिनमा त्यो काम हामीले गर्न हुने र नहुने काम हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई अघि धेरै सरहरूले पनि भन्नुभयो, नैतिक शिक्षाको क्षेत्रमा र अन्य क्षेत्रमा हामीले लागू गर्न सकेका छौँ कि छैनौँ भन्ने कुरा पनि आजको जिज्ञासाको विषय हो र प्रश्नको विषय हो। तसर्थ हामीले बालबालिकाहरूलाई उचित वातावरणमा एउटा फक्रिन दिने, एउटा सपना देख्न पाउने, स्वतन्त्रतापूर्वक आफ्ना अधिकारहरूलाई उपयोग गर्न पाउने सन्दर्भमा कुरा गरिरहँदाखेरि बाल बालिका र भाइ बहिनीहरूलाई पनि आफ्ना अभिभावकप्रति, आफ्नो समाजप्रति, आफ्नो स्थानीय सरकारप्रति र समग्रमा एउटा देशको सबल र सक्षम नेतृत्व, एउटा नागरिक हुने सवालमा आफ्ना पनि केही कर्तव्यहरू छन् भन्ने कुराको नैतिक शिक्षा पनि आजको विद्यालय शिक्षामा सहभागी गराएर लैजानुपर्ने एउटा दायित्व पनि हाम्रो बीचमा छ। म सम्पूर्ण हिसाबले यो वडालाई हार्दिक बधाई र धन्यवाद दिन चाहन्छु र यो अवसर पाउनुहुने तपाईँहरूलाई पनि म धेरै धेरै शुभकामना र बधाई दिँदै यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै मेरो भनाइलाई बिट मार्छु। धन्यवाद, अभिवादन।
धन्यवाद उपमेयरज्यू, बडो सारगर्भित आफ्ना भनाइ राखेर विगत, वर्तमान र भविष्यलाई समेत निहाल्दै अब हाम्रो भूमिकालाई कसरी जाने भन्ने कुरालाई समेत सचेत गराउँदै आफ्नो भनाइलाई टुङ्ग्याउनु भयो, उहाँलाई धन्यवाद दिँदै म कार्यक्रम थुप्रै छ, अझ पनि हाम्रो सम्मानको कार्यक्रमहरू छन्, त्यस कारणले गर्दा हामी अब छोटो समयमा यस गरी 2-3 मिनटमा आफ्नो शुभकामना मन्तव्य राखिदिन पनि म हार्दिक आग्रह गर्दै शुभकामना मन्तव्य प्रदान गरिदिन हुनको लागि म नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र नगर कमिटीका सहसचिव श्री रामशरण विकजीलाई
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। 58औं राष्ट्रिय बाल दिवस तथा बाल मैत्री वडा घोषणा समारोहका आदरणीय अध्यक्ष, यस वडाका वडा अध्यक्ष तथा चौतारा साँचोगढी नगरपालिकाका सामाजिक विकास समितिका संयोजक रामप्रसाद गौतमज्यू, यो भव्य समारोहका आदरणीय प्रमुख अतिथि नगरपालिकाका आदरणीय मेयर कृष्ण प्रसाद सापकोटाज्यू, त्यसै गरी
यो मञ्चमा, यो ड्यासमा आसीन सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू र यो भव्य समारोहमा उपस्थित सम्पूर्ण अतिथिज्यूहरू, विभिन्न विद्यालयबाट पाल्नुभएका प्र तथा प्रतिनिधिज्यूहरू, विवेश अध्यक्षज्यूहरू, अभिभावकज्यूहरू, त्यसै गरी पत्रकारज्यूहरू, सुरक्षाकर्मी, विद्यार्थी भाइ बहिनी र म समग्रमा यो कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूलाई मेरो तर्फबाट र म आबद्ध पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, यस वडा नगर पार्टी कमिटी तथा जिल्ला पार्टीको तर्फबाट यहाँहरूलाई न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। म सबैभन्दा पहिला यो चौतारा साँचोगढी नगरपालिका वडा नम्बर 13, जुन यो पहिला 5 वर्ष पनि पार्टीको नेतृत्वमा वडा सरकार रहेको र अहिले पनि फेरि ठुलोसिरबारीवासीले शानदार मतका साथ हाम्रो पार्टीलाई विजय गरे पश्चात हामीले विभिन्न वडा, समृद्ध वडा निर्माणको लागि जे काम गर्दै आइरहेका थियौँ त्यसमा एउटा इँटा थप्ने काम, जुन भविष्यका कर्णधार र यो वडा, यो नगर, यो जिल्ला र राज्यको निर्माणको लागि जुन बालकहरू, बालबालिका छन्, त्यो बालबालिकाको समग्र अधिकारको सुनिश्चित गर्ने जुन 51वटा सूचक छ, त्यो सूचकको आधारमा जिल्लाकै पहिलो बालमैत्री वडा घोषणा गर्नको लागि सफल यो 13 नम्बर वडाका अध्यक्ष रामप्रसाद गौतम लगायत सम्पूर्ण ठुलोसिरबारीवासी नागरिकहरूलाई म पार्टीको तर्फबाट एकदम हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। यो ठुलो एउटा सफलता हासिल भएको छ र यो सफलता जसरी जिल्लाकै हामी ठुलोसिरबारीवासी एउटा भाग्यमानी वडावासी भएका छौँ, जिल्लाकै पहिलो बालमैत्री वडा बनाउनको लागि जुन हामी सफल भएका छौँ, यो एउटा ठुलो अवसर र सम्भवतः यो कार्यक्रम पनि प्रत्यक्ष प्रसारण भइरहेको छ र यो अवसर हामीले जो प्राप्त गर्न सफल भएका छौँ, म यसमा यो अभियानमा सहयोग गर्नुहुने सबै सहयोगी सङ्घ संस्थाहरू, विद्यालयहरू, यहाँहरू सबैलाई एकदम पार्टीको तर्फबाट एकदम धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। र जुन यो 51वटा सूचकहरू पुरा गरेर हामी बालमैत्री वडा घोषणा गर्नको लागि 13 नम्बर वडा सफल भएको छ। यसको लागि हामी जो सफल भएका छौँ, 51 वडा सूचकमध्ये केही सूचकहरू बाँकी छ। है, प्रतिवेदन वाचन गर्ने क्रममा हाम्रो यस कार्यक्रमका सभा अध्यक्षले हामी बीच राख्नु भएको छ, त्यो पनि पुरा गर्ने गरेर हामीले रणनीति पनि बनाएका छौँ र त्यो रणनीति कार्यान्वयन गर्दै 51 सूचक पूर्ण चाहिँ सम्पन्न भएको र पालना भएको भनेर फेरि हामी यसलाई सम्पन्न गर्नेछौँ। र अब तपाईँ हामी बिचमा ठुलोसिरबारीवासीको बिचमा एउटा चुनौती थपेको छ। अब 51वटा त सूचक त पुरा भयो, अब यसलाई नियमित निरन्तर कार्यान्वयनको लागि गर्न सक्छौँ कि सक्दैनौँ, त्यो तपाईँ हामी बिचमा चुनौती छ। र यो कार्यान्वयन गर्नको लागि वडा सरकार, त्यसै गरी तमाम विद्यार्थीहरू, शिक्षकहरू, यो वडाका सम्पूर्ण वडावासीहरू त्यो 51को सूचकको बारेमा तपाईँ हामी सबैलाई थाहा पनि भइसकेको छैन, अब थाहा पाउनुपर्छ। भोलि त्यो थाहा पाइसकेपछि त्यसलाई कार्यान्वयन गर्नको लागि घर घर सबै विद्यालयहरू हामी सबै लागेर फेरि यसलाई सम्पन्न गर्नको लागि तपाईँ हामी सबै लाग्नुपर्छ भन्ने कुरा पनि राख्दै म यहाँहरू सबैलाई यो अभियानमा भूमिका खेल्ने सबै सङ्घ संस्थाहरू, सबै महानुभावहरू र यही अभियानमा पनि हाम्रो ठुलो टिम जसरी अहोरात्र खटेको छ, हाम्रो विक्रम सरको नेतृत्वमा, वडा अध्यक्षको नेतृत्वमा ठुलो टिम खटिरहेको छ। यहाँहरू सबैलाई पार्टीको तर्फबाट एकदम हृदयदेखि नै धन्यवाद व्यक्त गर्दै यो भव्य समारोहमा पाल्नुभएका सम्पूर्ण प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई एकदम पार्टीको तर्फबाट र म यहीँको पनि नागरिक भएको कारणले गर्दाखेरि यहाँहरू सबैलाई धन्यवाद दिँदै मेरो यो छोटो शुभकामना मन्तव्य यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
धन्यवाद रामशरण विकज्यू। यो कार्यक्रमलाई सफल बनाउने प्रक्रियागत रूपमा
चाहिँ विद्यार्थीको सङ्ख्यामा नगरको बजेटलाई व्यवस्थापन गर्ने, त्यहाँ पहुँच र पावर शक्तिको भन्दा पनि अनि विद्यालयहरूलाई आवश्यक पर्ने खानेपानी जस्तो महत्त्वपूर्ण कुराहरू छ। यो अहिले यो 51वटा सूचाङ्कभित्र सबभन्दा पहिलो नम्बरमा चाहिँ खानेपानी पर्छ, किनकि त्यो पानी यदि हामीले ठिक ढङ्गले त्यो सुरक्षित पानी खान सकेनौँ भने हामीलाई धेरै गम्भीर प्रकृतिका रोगहरू लाग्छन्। र त्यो सँगसँगै यो 3वटा विद्यालयको खानेपानीको व्यवस्थापन, म त्यो तीन खोला दोमन कोटाडा लिफ्ट खानेपानीको अध्यक्ष पनि छु र त्यसले नै व्यवस्थापन गर्नुपर्ने भएको हुनाले यो साउन 23 गते आएको एउटा बाढी पहिरोले चाहिँ यो हाम्रो अहिले मुहान क्षय छ।
ए सुन त, त्यो चार्जमा हालिदिनु न, त्यो मेरो क्यामेराको चार्ज छ चाहिँ त्यहाँ उता झोलामा।
त्यसपछि गएर हाम्रो खोलाको पानी खानुपर्ने भएको हुनाले म्याक्सिमम त्यो चाहिँ अत्यधिक कोलिफर्म देखिएको हुनाले हामीले सम्बन्धित निकायमा चाहिँ जानकारी गराएर यो सङ्घीय खानेपानी विभागले 2 करोड 35 लाखको बजेट हामीलाई पानी प्रशोधन केन्द्र।
यो बालमैत्री वडा घोषणा कार्यक्रमका सभापतिज्यू, यो कार्यक्रमका प्रमुख अतिथि चौतारा चाँचौगढी नगरपालिकाका मेयर कृष्ण प्रसाद सापकोटाज्यू, त्यसै गरी मञ्चमा बस्नुहुने विशिष्ट अतिथिज्यूहरू र मञ्चमै बसिरहनुभएका सम्पूर्ण आफ्नो तह र तब्काका महानुभावहरूमा म यहाँहरू सबैलाई र यो कार्यक्रममा उपस्थित हुने तपाईँ विद्यार्थी, शिक्षक, अभिभावक, सम्पूर्ण पत्रकार मित्रहरू सबैलाई म व्यक्तिगत तर्फबाट यहाँहरू सबैलाई हार्दिक अभिवादन व्यक्त गर्दछु।
म हेरेँ उमेर चाहिँ बर्बाद हुँदै कसले गर्छ त है?
आदरणीय जनसमुदायहरू, मभन्दा अगाडि धेरै पूर्ववक्ता मित्र साथीहरूले कुरा राखिसक्नु भएको छ र यसै सन्दर्भमा आजको सभा अध्यक्ष, वडा अध्यक्षज्यूले पनि यो बालमैत्री घोषणाको बारेमा कुरा राख्नु भएको छ र मेयर साहबले पनि घोषणा गरिसक्नु भएको छ।
ब्याट्री पनि सिद्धियो, अब 5-7% मात्रै छ, 5% 8%।
घोषणा हुनु आफैमा राम्रो हो। हामी 13 नम्बर यो सिन्धुपाल्चोक जिल्लाकै पहिलो वडा घोषणा भयो, राम्रो कुरा हो। म के पनि भन्न चाहन्छु भने 14वटा वडाहरू छन्, अरू बाँकी 13वटा वडाहरूमा पनि वडा बालमैत्री कार्यक्रमहरू घोषणा गर्ने कार्यक्रममा नगरपालिका लागिरहोस् र 12वटा पालिकाहरू छन्। 12वटा पालिकामध्ये चौतारा साँचोगढी नगरपालिका यो बालमैत्री नगरपालिका वडा घोषणा गर्न सक्षम होस् भन्ने म कामना पनि गर्न चाहन्छु। आदरणीय जनसमुदायहरू, आज हामीले घोषणा त गरेका छौँ। म तपाईँहरूलाई अलिकति विगतमा लैजान चाहन्छु। तपाईँहरूलाई थाहा छ, खुल्ला दीक्षामुक्त घोषणा भनेर घोषणा गरिएको थियो। हामी चुनावको सन्दर्भमा जाँदाखेरि कतिपय ठाउँमा त्यो पुरा नभएको अवस्था पायौँ। केही समय अगाडि यो जिल्लालाई निराक्षर उन्मूलन घोषणा गर्ने भनेर चाहिँ त्यो घोषणा गरियो। मलाई लाग्छ अझै पनि हाम्रा वृद्ध बा आमाहरू वृद्ध भत्ता लिन जाँदाखेरि अझै पनि ल्याप्से लगाउनुहुन्छ। कहाँ कहाँ कसरी भयो त्यो निरक्षर उन्मूलन? त्यसो भएको हुनाले मैले यहाँ के भन्न खोजेको हो भने, के जोड्न खोजेको भने, हामीले जे जति कार्यक्रमहरू गर्छौँ, घोषणा गर्छौँ, सबैभन्दा मूल पाटो, मूल पक्ष भनेको व्यवहारिक पक्षलाई व्यवहारमा ध्यान दिनुपर्छ भन्ने भनाइ हो। मलाई लाग्छ 51वटा सूचकहरूमध्ये ती 51वटा सूचकहरू के हामीले पुरा गऱ्यौँ त? मलाई लाग्छ हामीले कतिपय कागजमा मात्रै सीमित गरेका होला, तर व्यवहारमा अझै पनि वडा तहमा टोल बस्तीमा जाने भने अझै पनि पुरा भएको छ जस्तो मलाई लाग्दैन। खैर, घोषणा भएको छ, अब त्यसलाई पुरा गर्नको निम्ति हामी यहाँका सम्पूर्ण राजनीतिक दलहरू, सम्पूर्ण बुद्धिजीवीहरू, सम्पूर्ण शिक्षकहरू, सम्पूर्ण अभिभावकहरू सम्पूर्ण लागेर त्यो घोषणा गरेका चिजहरूलाई पुरा गर्नको निम्ति, व्यवहारमा उतार्नको निम्ति यहाँहरू सबै लाग्नुहुनेछ र त्यसको निम्ति पनि म पनि यही वडाको वडावासी भएको हुँदा म पनि त्यो कार्यमा सहयोग गर्नको निम्ति, यसलाई पुरा गर्नको निम्ति लाग्ने प्रतिबद्धता गर्दै व्यक्त गर्दै यो कार्यक्रमको भव्यताका साथ सम्पन्न होस् र सफलताको शुभकामना व्यक्त गर्दै आफ्नो छोटो भनाइ यहाँ अन्त्य गर्छु। हस्त, धन्यवाद, नमस्कार।
धन्यवाद इन्द्र।
अत्यन्त सराहनीय काम गरेको यस भव्य अत्यन्त महत्त्वपूर्ण यस समारोहका सभाध्यक्षज्यू एवं चौतरा साँचोगढी वडा नम्बर 13 र त्यस्तै गरेर चौतरा साँचोगढी नगरपालिका नगर कार्य समितिका सामाजिक विकास समितिका संयोजकज्यू, आजका प्रमुख अतिथि चौतरा साँचोगढी नगरपालिकाका आदरणीय मेयर साहब, उपमेयर साहब भर्खर आफ्नो मन्तव्य दिएर निस्कनुभयो र मञ्चमा रहनुभएका नगरपालिकाका प्रमुख प्रशासनिक अधिकृतज्यू, डिएसपी साहब, शिक्षा समन्वय विकास इकाइका आदरणीय कृष्ण सर, नगर सल्लाहकारज्यू र मञ्चमा उपस्थित रहनुभएका चौतरा साँचोगढी नगरपालिकाका विभिन्न वडाका वडाध्यक्षज्यूहरू, जनप्रतिनिधिज्यूहरू, प्रहरी साथीहरू र विभिन्न मञ्चमा उपस्थित रहनुभएका पदीय व्यक्तित्वज्यूहरू र यो समारोहमा उपस्थित रहनुभएका यो सेतीदेवी माध्यमिक विद्यालयको प्राङ्गणमा यो कार्यक्रममा उपस्थित रहनुभएका यस विद्यालयका प्रज्यू, विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू लगायत सम्पूर्ण विद्यालय परिवार साथीहरू र उपस्थित महिला एवं सज्जनवृन्द र छात्र छात्राहरू, निश्चय नै एउटा नौलो एउटा आयाम
यो ठिकिन्छ कि अलि। अलिअलि परिरहेको छ कि
चौतारा साँचोगढी नगरपालिका वार्ड नम्बर 13 ले थपेको छ कि बालबालिकाको पक्षमा एउटा अभिमत जाहेर गरेको छ वडाले। बालबालिकाको चौतर्फी विकासको लागि एउटा बाल मैत्री समाज निर्माण गर्ने जुन अठोटका साथ यो महत्त्वपूर्ण जिल्लामा कार्य सुरु गरेको छ। निश्चय नै यो काम अत्यन्त सराहनीय छ। म पनि विद्यार्थी हुँदै शिक्षक हुँदा लामो समयमा बालबालिकाको बिचमा रहेर बालबालिकाको चौतर्फी क्षमता अभिवृद्धिको लागि कार्यरत रहँदाखेरि बालबालिकाहरू हामी एउटै क्लासमा पढाउँदाखेरि एउटै शिक्षकले समान खालको शिक्षण गर्दाखेरि फरक फरक खालको क्षमताका बालबालिकाहरू किन देखिन्छन् त, उनीहरूको उपलब्धिहरू किन फरक भइरहन्छ त भनेर गहिरो अध्ययन गरेर म पनि त्यसमा अझै पनि एउटा अध्ययनकर्ताको रूपमा रहिरहेको बेहोरा यहाँहरू समक्ष म व्यक्त गर्न चाहन्छु। र बालबालिका भनेका हाम्रा राष्ट्रका सम्पत्ति हुन्, साझा सम्पत्ति हुन्, कसैको यो निजी सम्पत्तिको रूपमा लिन हुँदैन भन्ने मान्यता विश्वव्यापी रूपमा आएको छ। र बाल अधिकारको कुराहरू अघिल्ला साथीहरूले पनि।
अध्यक्ष एवं चौतारा साँचोगढी नगरपालिका वार्ड नम्बर 13 का वडा अध्यक्ष एवं
म उता हटाइदिन्छु अहिले।
सामाजिक विकासका संयोजक रामप्रसाद गौतमज्यू, यस कार्यक्रमका प्रमुख आकर्षक बिन्दु एवं चौतारा साँचोगढी नगरपालिका वार्ड नम्बर चौतारा साँचोगढी नगरपालिकाका मेयर साहब, विशेष अतिथि उपमेयर साहब, मञ्चमा आसीन विभिन्न विशिष्ट अतिथिहरू, अतिथिगणहरू, पत्रकार मित्रहरू, जिल्लाका विभिन्न तह र तब्काबाट र नगरका विभिन्न तह र तब्काबाट यहाँ उपस्थित हुनुहुने सम्पूर्ण अतिथिगणहरूमा सर्वप्रथम त म चौतारा साँचोगढी नगरपालिका वार्ड नम्बर 14 र मेरो व्यक्तिगत तर्फबाट सबैलाई न्यानो नमस्कार भन्न चाहन्छु। साँच्चै नै म यो चौतारा साँचोगढी नगरपालिकाको 13 नम्बर वडाले आजको एउटा विशेष दिन 58औं अन्र्तराष्ट्रिय बाल दिवसको मौका पारेर यो वडालाई अर्थात् सिन्धुपाल्चोक जिल्लाको 103 वडा मध्येबाट आफूलाई सर्वप्रथम त सबभन्दा पहिले बालमैत्री वडा घोषणा गर्न जो सफल भएको छ, यो मानेमा म सर्वप्रथम यो वडा र यो वडामा यो कार्यक्रम सम्पन्न गराउनको निमित्त विभिन्न 51वटा सूचकहरूमा विभिन्न सूचकहरूलाई पुरा गर्दै यो वडालाई साँच्चीकै बालमैत्री वडा घोषणा गर्न सफल हुनुभएकोमा सर्वप्रथम त यो वडावासीका सम्पूर्ण सम्बन्ध निकायहरूलाई।
भएको सरले अनि मलाई पढिदिनु भनेर अनुरोध गर्नुभएको भएर मैले पढिदिएँ है। मेरो बाबालाई चिठी भन्ने शीर्षक छ। यहाँ चाहिँ हामी धेरै अभिभावकहरू तथा हाम्रो आदरणीय सर म्यामहरू सबै यहीँ हुनुहुन्छ र त्यही भएर चाहिँ यो पढ्दा चाहिँ अलिकति उपयुक्त हुन्छ भनेर उहाँहरूले मलाई पढ्न लाउनु भएको हो, त्यही भएर पढ्न गइरहेको छु। राम्रोसँग सुन्नु अनि यो आफ्नो व्यवहारमा पनि लागु हुने कुरा हो है। मेरो बाबालाई चिठी। प्यारो बाबा, हजुरलाई मेरो धेरै माया। म छिट्टै नै हजुरको काखमा आउँदैछु। अहिले म आमाको कोखमा राम्रै छु। आमाले जे खानुहुन्छ त्यसबाट मलाई चाहिने खाना आमाको शरीरभित्र खाना पाइरहेको छु। मलाई थाहा छ हजुर मलाई कति माया गर्नुहुन्छ। म परिवारमा आउने खबरले धेरै खुसी हुनुहुन्छ अनि म स्वस्थ, राम्रो र चलाक भएको सपना देखिरहनु भएको होला। ठुलो भएर मैले धेरै पढेको र नाम कमाएको कल्पना गरिरहनु भएको होला। म साँच्चै नै यस्तै हुनेछु। हजुरले सोचे जस्तै, हजुरको कल्पना जस्तै भविष्यमा म हजुरको सहारा बन्नेछु। तर त्यसको लागि मेरो दिमाग र शरीर दुवै राम्रो हुनुपर्छ, होइन बाबा? म आमाको गर्भमा आएदेखि 2 वर्षको हुँदासम्म नै मेरो दिमाग र शरीर एकदमै राम्रोसँग बढ्ने बेला हो। त्यसैले यति बेला आमा र मलाई हजुरले हेरचाह र सहयोग गर्नु धेरै चाहिन्छ। यदि साँच्चै नै मलाई हजुरले सोचे जस्तै देख्न चाहनुहुन्छ भने आमा र मेरो लागि यो चिठीको पछाडिको पानामा मैले भने जस्तै गरिदिनु है। हजुरको प्यारो भविष्यको सपना। बाँकी छ अलिकति है। बाबा, म आमाको कोखमा कस्तो छु भनेर हजुरलाई थाहा पाउन मन लाग्छ होला। यति बेला आमालाई राम्रोसँग खाना पुगेन भने म पनि भोकै हुन्छु अनि म राम्रोसँग बढ्न पाउँदिनँ। आमाको रगतमा अक्सिजनको कमी हुन सक्छ अनि मलाई पनि सास फेर्न गाह्रो हुन्छ। त्यसैले आमालाई अरू बेलाभन्दा थप अनि पोसिलो खानेकुरा, दुध, घिउ, दही, हरियो सागसब्जी, गेडागुडी, अन्डा, मासु, फलफुल सधैँ खुवाउनु होला है। आमाले राम्रो खानुभयो भने मलाई पनि त्यहीबाट सबै खाना पुग्छ। आमालाई पनि मेरो बारेमा धेरै चिन्ता छ। त्यसैले यति बेला आमालाई सकेसम्म खुसी राख्नु होला र आमासँग धेरै समय बिताउनु होला है। म जन्मेपछि जति धेरै आमाको दुध पिउन सक्छु त्यति नै राम्रोसँग बढ्न सक्छु। त्यसैले हजुरले आमालाई आराम गर्ने समय पनि मिलाइदिनु होला। म गर्भमा आएदेखि पहिलो 2 वर्ष भनेको मेरो दिमागको 80% बढ्ने समय हो र शरीर पनि छिटो छिटो बढ्ने समय हो। त्यसैले म बढेको छु कि छैन भनेर थाहा पाउन प्रत्येक महिना मेरै तौल लिइराख्नु होला है। म 6 महिनाको हुँदासम्म मेरो शरीर सँगसँगै मेरो पेट पनि ठुलो हुँदै जान्छ अनि आमाको दुधले मात्रै मलाई पुग्दैन। त्यसैले म 6 महिना पुगेपछि मलाई आमाको दुध अनि पोसिलो लिटो, मिठो जाउलो, दुध, घिउ, दही, हरियो सागसब्जी, गेडागुडी, अन्डा, मासु, फलफुल पनि खुवाउनु।
उयो त्यो सेतो लाउनु त्यो बहिनीसँग छाता थियो कि अहिले दिएको थिएँ मैले, त्यो हेरेर उयो सेतो ऊ लगाएको छ नि त्यो बहिनी, त्यो बहिनीको ल्याएको थिएँ छाता मैले, त्यो त यो
कोसा फेरि मागिदिनु भने।
ए भिजिहाल्यो नि। उयो पछाडि आयो, ऊ आयो।
नगरपालिकाका नगर प्रमुखज्यू,
चौतारा साँचोक नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू, त्यसै गरी मञ्चमा आसीन विभिन्न अतिथिज्यूहरू, 13 नम्बर वडा, विशेष गरी 13 नम्बर वडाभित्रका विद्यालयका अनन्य मित्र शिक्षक प्रज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू र अभिभावकज्यूहरू, आज चौतारा साँचोक नगरपालिकाले बालमैत्री वडा घोषणा गर्ने पहिलो दिन हो। आजको नारा समाजको आधार, जिम्मेवारी परिवार, उत्तरदायी सरकारको साथ हामी 58 राष्ट्रिय बाल दिवस मनाउँदैछौँ। त्यसै सन्दर्भलाई उपयुक्त तिथि मिति घोषणा गरेर 13 नम्बर वडालाई बालमैत्री विद्यालय वडा घोषणा गर्ने जुन चौतारा साँचोक नगरपालिकाले गर्यो, त्यसको लागि चौतारा साँचोक नगरपालिका वडा नम्बर 13 का सबै शिक्षक मित्रहरू, सबै शिक्षाप्रेमी अभिभावकज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू र विशेष गरी वडाका वडा अध्यक्षज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु। यो सङ्घीय सरकारको प्राथमिकता क्रममा परेको कार्यक्रम हो। यसमा हामीले पनि लगानी गर्नुपर्ने, हाम्रो पनि संलग्नता हुनुपर्ने र यसै सन्दर्भमा चौतारा साँचोक नगरपालिकाले यो शुभ कार्य सुरुवात गरेको छ र यो शुभ कार्यले आउँदो 59औं अन्तर्राष्ट्रिय बाल दिवसको दिनसम्म सबै वडालाई बालमैत्री घोषणा गर्ने जमर्को गरोस्, म अग्रिम शुभकामना दिन चाहन्छु। मैले धेरै कुरा गरिनँ, अगाडि धेरै साथीहरूले धेरै कुराहरू यहाँहरू समक्ष भनिसक्नु भएको छ। सन्धि, बालबालिका सम्बन्धी विभिन्न सन्धि, महासन्धिहरू, नेपालको संविधान, स्थानीय सरकार सञ्चालन ऐन, यी आदि सबैमा हाम्रा अधिकारहरू उल्लेख भएका छन्। ती उल्लेख भएका अधिकारहरूलाई हामीले सकारात्मक रूपमा प्रयोग गऱ्यौँ भने, सकारात्मक रूपमा व्यवहारमा उतार्यौँ भने हाम्रो वडा बालमैत्री वडा हुन्छ। मैले जाने हामी तपाईँ हामी भाग्यमानी पनि छौँ। हाम्रो जिल्ला सिन्धुपाल्चोक जिल्ला पहिलो, नेपालकै पहिलो साक्षर जिल्ला हो। हामी पहिलो साक्षर जिल्लावासी हौँ। त्यसै गरी पहिलो साक्षर प्रदेश हो, बागमती प्रदेश पहिलो साक्षर प्रदेश पनि हो। त्यसै गरी अब सिन्धुपाल्चोक जिल्लाको वडाहरूमध्ये पहिलो बालमैत्री वडा घोषणा गर्ने चौतारा साँचोक नगरपालिकाको वडा नम्बर 13 नै हो। यस अर्थले पनि चौतारा साँचोक नगरपालिकालाई थप विशेष धन्यवाद दिन चाहन्छु। मैले धेरै कुरा गरिनँ। यहाँ विद्यार्थी भाइ बहिनीहरूले असाध्यै सान्दर्भिक नृत्य देखाएर यही बालमैत्री वडा कसरी हुन्छ भनेर तपाईँहरूले सिकाइसक्नुभयो र जुन किसिमको सान्दर्भिक त्यो नृत्य बनाउने विशेष गरी हाम्रा शिक्षक साथीहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। उहाँहरूकै संलग्नतामा आजकै सान्दर्भिक कुरालाई उल्लेख गर्दै केही जागरण आउने खालका कार्यक्रमहरू बनाउनु भयो, पुनः धन्यवाद दिन चाहन्छु। मैले धेरै कुरा गरिनँ। अब बालमैत्री वडा घोषणा गरिरहँदा यहाँ कार्यरत विद्यालय, यहाँ कार्यरत शिक्षक साथीहरू हामीलाई ठुलो चुनौती छ। हामीले भन्यौँ 51वटा सूचकहरू पुरा गरेका छौँ। ती सूचकहरू 80% भन्दा बढी पार गरेपछि हामीले बालमैत्री वडा घोषणा गर्न सक्छौँ। त्यो एउटा स्ट्यान्डर्ड नर्म्स हो। तीभित्र रहेर हामीले जुन कुरा गऱ्यौँ, कतिपय सूचक 80 मात्रै होलान्, कतिपय सूचक 100% पुरा भएका छन्। ती सबै बाँकी सूचकहरू 100% पुरा गर्ने र त्यसलाई दिगो रूपमा सधैँ पुरा गरिरहने र यो बालमैत्री वडा नम्बर 13लाई नमुनाको रूपमा विकास गर्नलाई हाम्रो काममा चुनौती थपिएको छ। नगरपालिकालाई थपिएको छ, वडा नम्बर 13लाई थपिएको छ, यहाँका सम्पूर्ण विद्यालयलाई थपिएको छ, विद्यालयमा कार्यरत शिक्षक साथीहरूलाई थपिएको छ, विद्यालयमा रहने अभिभावकज्यूहरूलाई थपिएको छ र विद्यालयमा पढ्ने भाइ बहिनीहरूलाई थपिएको छ। आफ्ना जिम्मेवारी छन्, आफ्ना जिम्मेवारी पुरा गर्यो भने मात्रै तोकिएको बालमैत्री वडा घोषणा गर्न सकिन्छ। र अब मैले यहीँनिर एउटा जोडी सिन्धुपाल्चोकको नमुना बालमैत्री वडा चाँचोक नगरपालिकाको वडा नम्बर 13 यो असाध्यै नजिक छ, हाइवेबाट नजिक छ, पिच बाटोबाट नजिक छ। तपाईँहरूको वडामा मलाई लाग्छ कि सबै विद्यालयमा मोटर बाटो पुग्छ र हामीलाई लाग्छ अब आउँदा दिनमा नजिकका छिमेकी गाउँपालिका, छिमेकी नगरपालिका र छिमेकी जिल्लाका पनि शिक्षासँग सरोकार राख्ने पक्ष नमुना बालमैत्री वडालाई हेर्न आउँछन्। त्यो बेला उहाँहरूले हेर्न आउँदाखेरि हामीले साँच्चै राम्रो गरेनछौँ भने बालमैत्री भन्नेको नाममा बालमैत्री मात्रै रहेछ भनेर उहाँहरूले हेरेर जानुहुनेछ।
पुरी, अन्जु श्रेष्ठ आएर सम्मान गरिदिनु होला। ताली बजाउन अलिक गाह्रो भयो जस्तो पानीले गर्दा ताली नै हरायो। सुनिता गिरी यता आइदिनु होला है। दिल कुमारी गइसक्नुभयो, अन्जु दिदी पनि गइसक्नुभयो, इन्दिरा दुलाल आउनु भएको छ, सबैजना आउनु भएको छ। ए अब हुन्छ ल। अब त्यसै गरी ठुलोसिरुवारी स्वास्थ्य चौकी इन्चार्ज यता आइदिनु होला, रबिन पुरीज्यू यहाँ आइदिनु होला। त्यसै गरी हाम्रो यस कार्यक्रमलाई सफलता प्राप्त गर्नको लागि सहयोग गर्ने रमेश गौतमज्यू, यसै विद्यालयका प्रधानाध्यापकज्यू यता आइदिनु होला। यहाँ नराख्नु। त्यसै गरी प्रकाश गिरीज्यू यस कार्यक्रमलाई सफलता प्राप्ति गर्नको लागि चाहिँ प्राविधिक सहयोग गर्नुभएको छ उहाँले, प्रकाश गिरीज्यू। कालीदेवी आधारभूत विद्यालय। त्यसै गरी सामाजिक व्यक्तित्व कुलप्रसाद दाहालज्यू पानी चाहिँ समुदायलाई खुवाउनको लागि सहयोग गर्नुभएको छ। त्यसै गरी सिडिइसिएफ उहाँले नै हामीलाई यस कार्यक्रममा सफलता प्राप्त गर्नको लागि धेरै सहयोग गरिसक्नु भएको छ।
सिडिसिएफ।
हरि तिमिल्सिनाज्यू। त्यसै गरी सेवक नेपाल कुमार भट्टराईज्यू, कुमार भट्टराई सेवक नेपाल। त्यसै गरी श्याम पण्डितज्यू नेपाल हिप्पी वाइल्डिङ ग्रिस, उहाँ अनुपस्थित हुनुहुन्छ। हस्, धन्यवाद।
वडा र पालिका भविष्यका कर्णधार आजका बालबालिका, भविष्यका कर्णधार आजका बालबालिका। घरमा राख्नुपर्छ साबुन र पानी, नछुटाउँ है हात धुने बानी, नछुटाउँ है हात धुने बानी। स्वस्थ हुन्छ हात धुने बानीले, कीटाणु मर्छ साबुन र पानीले, कीटाणु मर्छ साबुन र पानीले। मनमा कुनै नराखौँ खोटी, गर्भ जाँचौँ महिनाको एकचोटि, गर्भ जाँचौँ महिनाको एकचोटि। खानुपर्छ हरेक दिन खानाचार, खानुपर्छ हरेक दिन खानाचार, हजार दिने आमाले बारम्बार।
धन्यवाद सञ्चालक हरिविक्रम सरलाई। यो उल्लासमय वातावरणमा सम्पन्न हुन गइरहेको यो 58औं बाल दिवसको अवसर पारेर यो वडालाई बाल मैत्री घोषणा गर्ने कार्यक्रमका सभाध्यक्ष एवं यस 13 नम्बर वडाका वडाध्यक्षज्यू, हाम्रो नगरपालिकाका कार्यकारी प्रमुखज्यू, शिक्षा समन्वय इकाइका प्रमुखज्यू र यो कार्यक्रममा अतिथिको आसन ग्रहण गरिरहनुहुने विभिन्न पार्टीका नेता साथीहरू र विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्ने सबै अतिथि मित्रहरू र सबै विद्यालयहरूबाट सहभागिता जनाइरहनुहुने अतिथि प्रधानाध्यापक र शिक्षक मित्रहरू, कर्मचारी मित्रहरू र सम्पूर्ण उपस्थित शिक्षक, अभिभावक, विद्यार्थी र यो अभियानमा सामेल हुनुहुने सम्पूर्ण जनसमुदायहरूमा म नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूमा हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। सर्वप्रथम म यो ठाउँमा प्रवेश गर्ने बित्तिकै दिनको सङ्केत बिहानीले गर्छ भने झैँ त्यस्तो एउटा उल्लासमय वातावरण सिर्जना भएको देखेँ कि के शिक्षक, के बुद्धिजीवी, के अभिभावक, के विद्यार्थी र सामाजिक अभियन्ताहरू, कर्मचारी मित्रहरू र सबै वडाका प्राय र सङ्घ संस्थाका प्रतिनिधिहरू र आम जनसमुदायहरूको पनि जो सहभागिता देखा पर्यो, यसले म के भन्न चाहन्छु भने यो बाल दिवसको अवसर पारेर जुन कार्यक्रमको आयोजना गर्नुभयो त्यो अत्यन्तै उल्लासमय, भव्य र शानदार रूपमा एउटा सफलताको शिखर चुम्न पुगेको छ भन्ने व्यक्तिगत रूपमा मैले पहिलो अनुभूति गरेँ। दोस्रो कुरा मलाई लाग्छ यो अहिले यहाँ धेरै कुराहरू साथीहरूले व्यक्त गर्नुभयो, यो धेरै सूचकहरू यहाँ पढेर सुनाउनु भयो, धेरै सूचकहरू चाहिँ पुरा भएको कुरा पनि यहाँ जानकारी गराउनु भयो। तर पहिलो सूचक मलाई के लाग्छ भने यो एउटा उत्साहवर्धक ढङ्गले यो कार्यक्रममा सहभागिता जनाउनु र सबैको प्रतिनिधित्व हुनु र सबै क्षेत्रबाट यसलाई उत्साहवर्धक ढङ्गले सहमति जनाउनु, सक्रिय सहभागिता जनाउनु र यो अभियानको रूपमा अगाडि बढ्ने कुरा नै पहिलो सूचक हो भन्ने मलाई लाग्छ। कागजमा लेखिएका सूचकहरू र अरू हामीले चाहिँ मूल्याङ्कन गरेका सूचकहरू भन्दा यो जनसहभागिताको सूचक धेरै महत्त्वपूर्ण हो र यसले दीर्घकालीन रूपमा यो कार्यक्रमलाई सफलतातिर लैजानका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। यो मानेमा यो वडालाई सर्वप्रथम म हार्दिक धन्यवाद दिन चाहन्छु र यो सिंह अभियानको जो नेतृत्व गर्नुभयो यो वडाको वडाध्यक्षज्यूले, उहाँलाई विशेष गरी म धन्यवाद दिन चाहन्छु। यो सिंह टिमको जसरी नेतृत्व गर्नुभयो, चाहे त्यो शिक्षक, विद्यार्थी, अभिभावक, सामाजिक अभियन्ताहरू र आसपासमा रहेका सबै विद्यालयहरू, बुद्धिजीवीहरू, सबैको यो अभियानमा जुन ढङ्गले नेतृत्व गर्नुभयो यो सफलताको एउटा सूचक पनि हो र यो सफलता हासिल गर्नका लागि अब आगामी दिनमा निरन्तर अगाडि बढ्न म शुभकामना पनि व्यक्त गर्न चाहन्छु। अर्को कुरा म अरू धेरै कुरा राख्न चाहन्न। हामीले बिर्सनु हुँदैन कि यो परिवर्तनले पनि मान्छेको चेतनामा जागरण ल्यायो र केही संवैधानिक अधिकारहरू प्राप्त भए, राजनीतिक अधिकारहरू प्राप्त भए र त्यसले मान्छेलाई सुसूचित हुने एउटा माध्यम खडा भयो। यदि हामीले त्यो खालको राजनीतिक अधिकार प्राप्त नगर्ने हो भने र त्यसका साथसाथै कानुनी रूपमा पनि र त्यो ठुलो त्याग र तपस्या बलिदानका बीचबाट, सङ्घर्षकै बीचबाट हामीले जुन एउटा राज्य व्यवस्था प्राप्त गऱ्यौँ र एउटा भरोसा जनसमुदायमा र स्थानीय निकायका प्रतिनिधिहरूलाई पनि हाम्रो आफ्नै जनताको हातमा अधिकार सम्पन्न स्थानीय निकाय छ भन्ने एउटा आड रह्यो र केही स्रोतहरू, साधनहरू त्यसमा हामीले परिचालन गर्ने एउटा अवसर प्राप्त गर्यौँ। त्यसैले यो महत्त्वपूर्ण कुरा हो। यो अधिकार सहितको स्थानीय निकाय र यस अन्तर्गत सबै संवैधानिक रूपमा प्राप्त गरेका अधिकारहरू, त्यस अन्तर्गत मानव अधिकार महत्त्वपूर्ण कुरा हो। बाल अधिकारभित्र मानव अधिकार त्यसको अनुन्यासित सम्बन्ध छ र त्यसका साथसाथै मलाई लाग्छ कि बाल अधिकार मौलिक हकभित्र पनि पर्छ। त्यसकारण यो हामीले जुन अधिकार, राजनीतिक अधिकार प्राप्त गरेका छौँ, संवैधानिक हक अधिकार प्राप्त गरेका छौँ, त्यसले यी अभियानहरू सञ्चालन गर्नका लागि मुख्य रूपमा यसले हामीलाई एउटा ऊर्जा, उत्साह र एउटा अधिकार सम्पन्न जनसमुदायले जो महसुस गर्ने स्थिति पैदा भएको छ, यो महत्त्वपूर्ण कुरा हो जस्तो मलाई लाग्छ। त्यसैले राज्यको दायित्वभित्र पर्ने हुन गयो। त्यसैले सङ्घीय, राज्य, प्रदेश र स्थानीय निकायहरूले पनि यो आफ्नो समग्र दायित्वभित्र लिनुपर्ने यो स्थिति जो पैदा भयो, यसका आधारमा यो एउटा अभियान सञ्चालन गर्नका लागि मनोवैज्ञानिक हिसाबले र अधिकारका हिसाबले, स्रोत साधन परिचालनका हिसाबले पनि यो आफैमा एउटा महत्त्वपूर्ण परिवेश खडा भएको छ। र खडा परिवेश मात्रै खडा भएर हुँदैन, त्यसलाई पहल कदमी लिने कुरा त्यत्तिकै महत्त्वपूर्ण छ र त्यो सृजनशील ढङ्गले, एउटा वैज्ञानिक र रचनात्मक ढङ्गले कार्यक्रमहरूलाई, अभियानहरूलाई सञ्चालन गर्ने कुरामा धेरै ठुलो टिम यहाँ सक्रिय भयो र सबैको साथ सहयोग लिन सफल भयो। यो मानेमा यो कार्यक्रम सफल भएको छ। सबै साथीहरूले भने जस्तै मलाई पनि लाग्ने कुरा के हो भने यो चुनौतीपूर्ण छ, तर चुनौतीले हामीलाई सक्रिय भएर योजना बनाएर काममा अगाडि बढ्नका लागि चुनौतीको सामना गर्नु परेर मात्रै उपलब्धिहरू हासिल गर्न सक्छौँ। यदि हामी निदाएर बस्ने हो भने, कानमा तेल हालेर बस्ने हो भने, हामीले सक्रियता नदेखाउने हो भने समाजको विकास हुन सक्दैन। त्यसकारण यो चुनौती त आफैमा छ नै, यो निरन्तर मेहनत परिश्रम समुदायले गर्नुपर्छ, निश्चित अभियन्ताहरूले गर्नुपर्छ। त्यसैले यो चुनौतीको सामना गर्दा हामीले राम्रो सफलता हासिल गर्न सक्छौँ। यो चुनौतीको सामना गर्न हामी तयार छौँ कि छैनौँ भन्ने कुरा मुख्य कुरा हो। त्यसैले यसको सामना गरेर हामी अगाडि बढ्नुपर्छ। त्यसकारण यो चुनौतीको सामना गर्न अब अरू विभिन्न वडाहरू पनि तयार हुनुपर्छ र सिङ्गो नगरपालिकाको टिम अब यो चुनौतीको सामना गरेर अगाडि बढ्नका लागि एउटा हिम्मत गर्नुपर्छ, साहस गर्नुपर्छ। त्यति मात्रै होइन, त्यसले रचनात्मक ढङ्गले अभियानहरू अगाडि बढाउनुपर्छ। त्यो अगाडि बढाउनका लागि त्यसको सही ढङ्गले नेतृत्व गर्नका लागि तपाईँहरूको बिचमा म एउटा प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। यहाँ अभियानको चरणभित्र मैले भने एउटा महाअभियान जस्तो सुरुवात भयो। अघि साथीहरूले भन्नुभयो जस्तै यहाँ नारा लगाइयो, गीत गाइयो, नृत्य प्रस्तुत गरियो र सबैको मनोविज्ञान, आफ्नो अधिकार के हो भन्ने कुरा बालबालिकाले महसुस गर्ने र अधिकारलाई प्रयोग गर्ने एउटा चेतना, एउटा जागरण जुन पैदा भयो, त्यो विभिन्न माध्यमबाट यहाँ व्यक्त भइरहेको छ। यसका आधारहरू जो छन्, यो आधारमा टेकेर हामीले चुनौतीको सामना गर्ने हो भने हामीले सिङ्गो नगरभरि एउटा समृद्ध नगर निर्माणका लागि एउटा यो बलियो आधार बन्न सक्छ र समृद्धिका लागि र यो नमुनायोग्य नगर निर्माणका लागि यस्ता रचनात्मक, सृजनात्मक र वैज्ञानिक र वस्तुवादी एउटा योजनाभित्र हामीले कठोर मेहनत र परिश्रमका बिचबाट अगाडि बढ्दै गर्दा राम्रो सफलता हासिल गर्ने एउटा सम्भावनाको यो एउटा सूचक हो यो समग्र अभियान। त्यसैले यो कुरा म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। यो सँगसँगै यहाँ केही अघि वक्ता साथीहरूले केही प्रश्नहरू उठाउनु भएको छ। मुख्य रूपमा एउटा प्रश्न उठाएर पुग्दैन। राजनीतिक क्षेत्रमा ठुलो जिम्मेवारी लिने मान्छेले अंशमा गएर मात्रै प्रश्न उठाएर पुग्दैन, मलाई त्यस्तो लाग्छ व्यक्तिगत हिसाबले भन्दा।
यहाँ समग्र चिजको अभाव छ, आवश्यकता छ, समग्र पक्षमा विकास गरेर अगाडि बढ्नु छ। तर अहिले भर्खरै टड्कारो एउटा समस्या, अर्थात् हाम्रो जिम्मेवारीभित्र पर्ने, दायित्वभित्र पर्ने र तत्कालै हल गर्नुपर्ने एउटा समस्या के छ भने खानेपानीको समस्या छ। यो कुरामा हामी कानमा तेल हालेर नजरअन्दाज गरेर बसेका छैनौँ। हामीले त्यति धेरै उपदेशको पनि अपेक्षा पनि राखेका थिएनौँ र यहाँ वडाध्यक्षज्यूलाई मैले सिधै निर्देशन गरेर त्यहाँ प्राविधिक तुरुन्तै पठाएर त्यसको चाहिँ सर्वेक्षण गर्ने, त्यसका साथसाथै त्यसको मूल्याङ्कन रिपोर्ट गर्ने र नगरमा छिटोभन्दा छिटो पेस गर्ने र त्यो बिग्रिराखेको छ बाढीको कारणले खानेपानीको मुहान, त्यसलाई सफा गर्ने र त्यसलाई सुचारू गर्ने कुरामा हामीले योजना बनाएर प्राविधिकहरू खटाइसकेका छौँ। सायद त्यो नगरमा त्यसको रिपोर्ट आइसकेको छ। हामी भरे भोलि नै त्यसको चाहिँ निर्णय गरिरहनै पर्दैन। त्यस्ता कुराहरूका लागि छिटै हामीले बजेट निकासा गरेर त्यो कामलाई अगाडि बढाउने हामीले योजना बनाइसकेका छौँ। यो कुरा तपाईँ आम यो खानेपानीको उपभोग गर्ने सबै विद्यालयहरू र जनसमुदायहरूलाई म हार्दिक जानकारी गर्न चाहन्छु। र त्यसका साथसाथै मलाई लाग्छ यस्ता अभियानहरू अगाडि बढाउँदै गर्दा केही स्रोत साधन र योजनामा सघाउनु पर्ने स्थिति आउन सक्छ। यो वडालाई त यसले अभियान सुरु गरि नै सक्यो, यसलाई नगरले सघाउनै पर्छ, यो हाम्रो दायित्वभित्र पर्छ। अब अरू वडाहरूले यो हिम्मत र जोस जाँगरका साथ एउटा वैज्ञानिक योजनासहित यस्ता अभियानहरू सञ्चालन गर्दै अगाडि बढ्ने क्रममा नगरले सम्पूर्ण रूपमा धेरै जस्तो खानेपानीले जुन रूपमा यहाँ सघायो, फिल्टरहरू वितरण गर्यो र विभिन्न सेक्टरहरूबाट यहाँ सघाउने काम भएको छ। सबै सहयोगी हातहरूलाई आफूपट्टि आकर्षित गर्ने, त्यसलाई परिचालन गर्ने, त्यसको नेतृत्व गर्ने हिम्मत अरू वडाहरूले पनि गर्नुपर्छ र त्यसमा साथमा साथ, काँधमा काँध, हातमा हात मिलाएर आवश्यक स्रोत र साधनलाई उचित ढङ्गले परिचालन गरेर यी अभियानहरूलाई सञ्चालन गर्ने कुरामा पनि यो प्रतिबद्धता म तपाईँहरूको बिचमा जाहेर गर्दै समय घर्किसकेको छ, मौसमले साथ दिएको छैन, यति कुरा तपाईँहरूको बिचमा राख्छु र यो स्थानीय सरकार तपाईँहरूकै साथमा रहिरहनेछ र तपाईँहरूकै हितमा हामी सेवक भएर काम गर्ने एउटा प्रतिबद्धता तपाईँहरूको बिचमा व्यक्त गर्दै मेरो छोटो भनाइलाई यहीँ अन्त गर्छु। हस्त नमस्कार।
हार्दिक धन्यवाद। चौतारा अन्तिम अन्तिम अवस्थामा आएका छौँ र मायाको चिनो हाम्रो यहाँ केही बाँकी छ। हामीले उद्घोष गरेका व्यक्ति व्यक्तित्व।
हार्दिक अनुरोध गर्दै म तपाईँहरू समक्ष बिदा माग्छु। हस्, धन्यवाद, नमस्कार।
हस्, धन्यवाद हरिविक्रम सर। मैले सम्बोधन त अघि नै गरेँ, तथापि आदरणीय मेयर साहब लगायत यहाँ मञ्चमा आसीन सम्पूर्ण महानुभावहरू, यहाँ उपस्थित सम्पूर्ण आजको कार्यक्रमलाई सफल बनाउनका लागि उपस्थित सम्पूर्ण महानुभावहरू, म धेरै कुरा भन्नु छैन, म थोरै कुरा मात्रै राखेर यो सभालाई विसर्जन गर्ने म अनुमति चाहन्छु। पहिलो कुरा त आजको हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आदरणीय मेयर साहब लगायत सम्पूर्ण अतिथिगणहरू आइदिनु भयो, म यसको लागि धन्यवाद टक्र्याउन चाहन्छु। र यो अनवरत रूपमा 7-10 दिनदेखि सबै विद्यालयका प्रहरीहरू, विशेष गरी हाम्रा महिला स्वयंसेविकाहरू त 3 वर्षदेखि यो कार्यक्रममा लाग्नु भएको छ, उहाँहरूलाई पनि एकदम विशेष विशेष धन्यवाद टक्र्याउन चाहन्छु। विद्यालयका सरहरू, विद्यालय व्यवस्थापन समिति, हाम्रा बाल क्लबहरू, हाम्रा वन सञ्जालहरू, हाम्रा सहकारीहरू, हाम्रा वडा शिक्षा समिति, सामुदायिक सिकाइ केन्द्र, सम्पूर्ण तवरबाट यहाँका राजनीतिक दल सबैको सहयोगबाट मात्रै आज हाम्रो बालमैत्री वडा घोषणा भएको हो। त्यस हुनाले यहाँ सबैलाई धन्यवाद दिन चाहन्छु वडाको तर्फबाट। थोरै कुरा यहाँ उठिसकेपछि मैले थोरै कुरा आज मलाई नमिठो बोल्न त मन छैन, तथापि भन्न र विरोध गर्न निकै सजिलो छ, त्यो सुन्न पनि जाँगर छैन साथीहरूलाई। कमसेकम आफूले विरोध गरिसकेपछि त्यसको जवाबसम्म के हुँदो रहेछ के रहेछ पछिसम्म भदिया भए नि हुन्थ्यो होइन, त्यति पनि जाँगर छैन। तर विरोध गरेर हिँड्न बहुत सजिलो छ, हामीले त्यही कुरा पाएका छौँ, काम गर्न निकै कठिन छ। म यो मात्रै भन्न चाहन्छु, विशेष गरी सबै कुरामा विरोध गर्न चाहिँ सहज छ है, काम गर्न सहज छैन। यति गर्न पनि हामीले अहोरात्र खटेका छौँ, हाम्रा भाइ बहिनीहरू खट्नु भएको छ, सरहरू खट्नु भएको छ, सबैजना खट्नु भएको छ, अनि सबै टोल टोल हाम्रो स्वयंसेविकाहरू पुग्नु भएको छ, राजनीतिक दलका साथीहरू पनि पुग्नु भएको छ। यहाँ कार्यरत राजनीतिक दलका साथीहरूले विरोध गर्नु भएको छैन, उहाँहरूलाई थाहा छ काम गर्न कति गाह्रो हुन्छ। तर ठुला नेता हौँ भन्नेहरू चाहे हाम्रो पार्टीका होस् चाहे अरू पार्टीका होस्, विरोध गर्न सजिलो छ, गरिरहनुहोस्, चलिरहोस् तपाईँहरूको विरोध। म यही कुरा चाहन्छु, किनभने विरोधले नै हामीलाई तिखार्छ। फेरि म त्यसलाई अन्यथा ठान्दिनँ। यदि विरोध नगर्ने हो भने त हामी पनि जस्तो जस्तो पनि गर्दै जान्थ्यौँ होला। त्यसो हुनाले विरोध एउटा त्यसको गहना पनि हो, सौन्दर्यता पनि हो। त्यसो हुनाले म के चाहिँ भन्न चाहन्छु भने हाम्रा सूचकहरू मैले अहिले पनि भनेको छु, साथीहरू सुन्नु भएन कि के हो, मैले 80% माथि भएपछि वडा घोषणा गर्न पाउँछ, हाम्रो 90-92% छ भनेर भनेको छु। त्यसमा 100% त मैले पनि दावा गरेको छैन त। त्यसमा उहाँले भन्नुभयो राज्यले यी सुविधा दिनुपर्छ पनि भन्नुभयो। उहाँले केपी ओली प्रधानमन्त्री हुँदा मात्रै सुनाएको छु, मलाई अरू भन्नु छैन, उहाँले लागू गरे हामी त्यही कार्यान्वयन गरिरहेका छौँ। त्यसो हुनाले आफ्नै प्रधानमन्त्रीको कार्यकालमा आफ्नै मन्त्रीले प्रधानमन्त्री ल्याएको कार्यक्रम हामी कार्यान्वयन गरिरहेका त हौँ। नम्बर 1। नम्बर 2, धुलिखेल नगरपालिका जो साथीले विरोध गर्नु उही साथीको पार्टीको नेतृत्वमा छ, त्यहाँ के गरेको छ, त्यहाँ नि राज्यले घाँस बाँस कपास सबै गरेको छ नि, हेरेको त्यहाँ सुझाव पनि दिनु पर्यो नि। हाम्रो हाड घाँटी हेरेर हाड निल्नु भन्छन्। हाम्रो नगरपालिकासँग स्थानीय सरकार हो, के गर्न सकिन्छ त्यो पनि सोच्नुपर्छ। तथापि नहुने कुरो धेरै ठुलो कुरा गर्न त सम्भावनै छैन। त्यस हुनाले धेरै ठुलो कुरा गर्नुभन्दा नि त्यसलाई कार्यान्वयन गर्ने पक्षमा उहाँ पनि एकाकार भएर लाउँ, कार्यान्वयन गर्न सकियो, धेरै घाँस बाँस कपासकै व्यवस्था गर्न सकियो भने झनै राम्रो हुनेछ। त्यसो हुनाले विरोध गर्न सहज हुन्छ, सजिलो हुन्छ, तर कार्यान्वयन गर्न निकै कठिन छ। म यो कुरा राख्न चाहन्छु र 100% पुरा नभएका योजनाहरूमा, पुरा नभएका सूचकहरूमा हामीले 3 वर्ष रणनीति बनाएका छौँ। त्यो 3 वर्ष रणनीति अनुसार हामी कार्यान्वयन गर्नेछौँ, यो कुरा पनि राख्न चाहन्छु। यहाँ कार्यरत राजनीतिक दल मैले अहिले पनि भने, जो यहाँ वडामा वडा पार्टी अध्यक्षको रूपमा गणेशजी, हाम्रो जितबहादुर सर, मदनजीहरूले गरिरहनु भएको छ, हाम्रो नारायण सर, उहाँहरू त सबै ठाउँ पुग्नु भएको छ, थाहा छ अवस्था। त्यसो हुनाले माथि बसेर विरोध मात्र गरिदिनु भन्दा पनि सघाउने काम गरिदिनुहोस् नेता महोदयहरू। म यति मात्रै चाहन्छु, म यही कुरा राख्न चाहन्छु। यहाँ हरिविक्रम सरले भन्नुभयो 5-7 दिनदेखि 7 दिनदेखि अनवरत रूपमा खट्नु भएको छ, भोलिलाई बिदा गरौँ भन्नुभयो। मैले मेयर साहबसँग पनि सल्लाह दिएँ, अब भोलिको यी सबै कुरा मिलाउनु पर्ने छ, यहाँहरू त्यही गर्नुहोला। त्यसो हुनाले आज यो बालमैत्री वडा घोषणा कार्यक्रमका सन्दर्भमा हाम्रो नगरपालिकाको पनि नगरपालिका स्तरीय निबन्ध प्रतियोगिता यहाँ भएको थियो। हाम्रो ठुलो सिरबारीकै एउटा स्कुलको एउटा विद्यार्थी नानीले फर्स्ट भएको छ। यो गौरवको कुरा हो, यसै गरी हो गौरव मान्ने, किनभने नगरभरिमा फर्स्ट हुने राम्रो कुरा हो नि। त्यसो हुनाले हामी त्यति गौरव गर्नको लागि त त्यो नानीले कति मेहनत गर्यो होला, गाली मात्रै गरेर त हुँदैन। त्यसो हुनाले यी सबै हामी सबै ठाउँबाट आफ्ना ठाउँबाट जुटेर सहयोग गऱ्यौँ, मद्दत गऱ्यौँ भने पक्कै पनि हामी कार्यान्वयन गर्न सक्छौँ, सफल गर्न सक्छौँ। म यही कुरा राख्न चाहन्छु। म त हामी वडा अध्यक्षहरू बगरको ढुङ्गो भन्छु, जता हाने पनि त्यो गोलो हुन्छ, फुट्दैन, जता हाने पनि हुन्छ। त्यसो हुनाले हामी त्यही वडा अध्यक्षभित्र पर्छौँ। त्यसो हुनाले जतालाई गाली गरे पनि हामी सुन्छौँ, सम्झन्छौँ, धेरै कुराहरू सकेसम्म अगाडि लान्छौँ। त्यो उहाँहरूले भनेका कुराहरूलाई पनि मनन गर्छौँ, सकेसम्म लागू गर्छौँ। म यिनै कुराहरू गर्दै आज यो झरीका मौसममा पनि यहाँले धेरै हाम्रो जनप्रतिनिधि, पूर्व जनप्रतिनिधि साथीहरू सबैले समय दिनुभयो। यहाँहरू सबैलाई मेरो हृदयदेखि नै वडा कार्यालयको तर्फबाट हृदय, विशेष गरी हरिविक्रम सर, नारायण सर, रामशरणजी सबैले यो सफल बनाउनको लागि मैले उहाँहरू एक पात्रको रूपमा मात्रै सबैले गर्नुभएको छ। यहाँहरू सबैलाई विशेष धन्यवाद टक्र्याउँदै यो आजको कार्यक्रम समापन भएको कुरा पनि जानकारी गराउँछु र यो कार्यान्वयनको पक्षमा तपाईँ हामीले लाग्नुपर्नेछ। हामीले एउटा हलचल ल्याएको हो, अहिले कुन चाहिँ साथीले एकजनाले भन्नुभएको थियो भाइब्रेसन ल्याएको नगरपालिकामा भनेर हामीले एउटा अभियान चलाएको हो। हामी पहिलो सिन्धुपाल्चोकको पहिलो वडा भएका छौँ र अब नगरमा हाम्रो नगरलाई 2 वर्षभित्र नगर बालमैत्री नगर घोषणा गर्नका लागि सबै वडा लाग्नुपर्छ। अस्तिकै कार्यपालिका बैठकमा पनि मैले सबै वडा अध्यक्ष साथीहरूलाई चाहिँ यी मापन गर्यो भने यसो हुनसक्छ भनेर ती सूचकहरू सबै साथीले लगिसक्नु भएको छ। त्यसो हुनाले हामी दोस्रो या तेस्रो वर्ष, ढिलोमा तेस्रो नत्र दोस्रो वर्षमा बालमैत्री नगर घोषणा गर्ने गरी हामी अनवरत रूपमा लाग्छौँ। आदरणीय मेयर साहब हामीले यस्तो पाएका छौँ, धेरै कुरा उहाँले हामीलाई निर्देशन दिनुहुन्छ, धेरै कुरा बुझ्नुहुन्छ, धेरै कुरा थाहा छ। म यिनै कुराहरू राख्छु र यहाँ खानेपानीको सन्दर्भमा पनि कुरा उठेको थियो। खानेपानीको ट्रिटमेन्ट प्लान्ट बनेर ठेक्का लागिसकेको छ। बाढीले अस्ति पानीको मुहान बिगारेको छ, त्यो मुहान हामीले प्राविधिक पठाएर प्राविधिक इस्टिमेट सहित पेस गरिसकेको छ। अब त्यो मुहान बनाउने जुनसुकै मुहानलाई पनि बनाउनु पर्छ, त्यहाँको मात्रै होइन। अनि अर्को कुरा, थोरै कुरा मैले यहाँ के राखेँ भने हाम्रो 13 नम्बर वडामा अस्तिको बाढीले निकै कुरो असर गरेको छ। 10 नम्बर, 13 नम्बर, 9 नम्बर र 14 नम्बरमा पनि असर गर्यो अस्तिको भलबाढीले, बाढी पहिरोहरू गयो। त्यसो हुनाले यी वडाहरूलाई अलिक विशेष रूपमा नगरपालिकाले के गर्न सकिन्छ हेर्दिन र यदि यहाँबाट सकिन्न भने माथिको लागि अरू माथिल्लो निकायको लागि पनि पहल गर्दिन। आदरणीय मेयर साहब चुक्नु त हुन्न, तथापि मैले मेरो वडावासी अगाडि, मैले मेयर साहबका अगाडि यदि भनिनँ भने म कमजोर हुन्छु, मैले चाहिँ त्यो चाहिँ मेरो दायित्व पुरा नगरेको हुन्छ। त्यसो हुनाले मैले आदरणीय मेयर साहबलाई यही कुरो अनुरोध गर्दै यो कार्यक्रममा यत्रो समय दिएर यो हाम्रो वडालाई आज बालमैत्री वडा घोषणा गरिदिनु भयो। यहाँलाई विशेष विशेष धन्यवाद टक्र्याउँदै यो आजको।